50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
महिलाहरूले उज्यालोमा यौन सम्पर्क राख्न मन पराउँदैनन्। यो चाहिँ जन्मजात स्वभाव हो उनीहरूको। उनीहरू त्यसलाई छोपेर लुकेर अलिकति गोप्यता, प्राइभेसी, व्यक्तिगत टच सँग गर्न चाहन्छन्।
ए। अँ, अँ,
पुरुषहरू अलिक उदात्त हुन्छन् यौन व्यवहारमा। जस्तो अन्त पनि हामीले भालेले पोथीलाई फकाउँछ नि त, खेप्छ, उ गर्छ, छोप्छ, घेर्छ भने जस्तै, तर पोथीले त लुकेर त्यसलाई चाहिँ उ गर्न खोज्छ।
अँ, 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 अँ,
त्यसकारण पुरुष उज्यालोमा पनि यौन सम्पर्क गर्न सक्छ, तर महिलाहरूले चाहिँ गरिहाले पनि त्यो बाध्यतामूलक हुन्छ भनिन्छ। त्यो त स्वभाव अनुसार हुन्छ। कहिलेकाहीँ पुरुषले पनि फिमेलको जस्तो स्वभाव व्यक्त गर्न सक्छ।
उम्,
त्यो स्वभाव चाहिँ पुरुष स्वभाव र महिला स्वभाव हो। त्यसकारण मैले भन्न खोजेको के भने यौन प्रक्रिया सम्भोग चाहिँ अलिकति एउटा निश्चित हदपछि चाहिँ त्यो पर्दा पछाडि नै गरिने कुरा हो, कोठाभित्रै गरिने कुरा हो, अँध्यारोमै गरिने कुरा हो। कहीँ पनि सरकारी लेभलमा यौन उपचार, यौन विषयको, यौन समस्याको, यौन रोगहरूको उपचार गर्ने अलग्गै अस्पताल भएको छ त छैन नि।
उम्,
हाम्रो वीर अस्पतालमा त छाला तथा यौन भनेर एउटा विभाग छ, जहाँ सरुवा यौन रोगको उपचार त गरिन्छ छालाको रोगसँगै जोडेर, तर यौन समस्याहरू अन्य विभिन्न समस्याहरू यौन सम्बन्धी समस्या छन्, ती समस्याको उपचार गर्ने विभाग वीर अस्पतालमा छ ल भन्नुहोस् त मलाई इमान्दारी साथ।
उम्, मलाई चाहिँ एटलिस्ट मलाई चाहिँ थाहा छैन।
टिचिङ अस्पताल छ, मलाई त थाहा छैन तपाईँलाई के त्यहाँ हुँदैन।
हो, हजुरले त्यहीँ कामै गर्नु हो।
मैले त्यहीँ काम गरेर आएको मान्छे होइन। मैले त्यो अस्पताल छोडेर आफ्नो व्यक्तिगत प्र्याक्टिस किन गर्नु पऱ्यो भने त्यहाँ यौन विभाग अलग्गै छँदै छैन। छाला तथा यौनमा म छालाको डाक्टर होइन, अनि मैले कहाँ प्र्याक्टिस गर्नु?
उम्, उम्, हो, हो,
मैले सरकारमा यौन विशेषज्ञको लागि कुनै पदै छैन, कहीँ मैले जागिरै खान पाउँदिनँ।
हो, उम्,
यो विडम्बना हो नि त।
हो,
पुरुषले गर्छन् भन्ने साथ महिलाले चाहिँ गर्दैन होला भने अहिलेसम्म पनि कतिलाई चाहिँ जिज्ञासा छ, महिलाले पनि हस्तमैथुन गर्छन्।
उम्,
यौन चाहनाभित्र भइसकेपछि त्यसलाई व्यवस्थापन गर्न त प्रकृतिले सिकाउने त हो नि, कसैले आएर हस्तमैथुन यसरी गर भनेर तालिम दिइरहनु पर्दैन नि, होइन।
उम्, हो,
उनीहरूले पनि हस्तमैथुन गर्छन्, उनीहरूले पनि योनिमा आफ्नो चाहिँ भगाङ्कुरलाई खेलाउने अथवा योनि मार्गभित्र औँलाले चलाउँदै जाने, होइन, त्यसपछि चिप्लो रसहरू निस्केपछि आनन्दित हुने, त्यो स्वाभाविक हो, भइरहन्छ।
उम्,
त्यो एक्लैमा हुने भएको हुनाले मान्छेलाई थाहा हुँदैन।
अँ,
उसले आफ्नो आमालाई पनि भन्दिनँ, उसले आफ्नो साथीलाई पनि हत्तपत्त भन्दिनँ, मिल्ने साथी भयो भने त फेरि भन्ने पनि होला। त्यो जस्तो पुरुषको त्यस्तै उनीहरूको पनि हुन्छ।
अँ, हो,
बिहा भए पश्चात अथवा सम्बन्धमा पसे पश्चात, चाहे त्यो लिभ इन नै रिलेसन किन नहो, कुनै पनि किसिमको सम्बन्धभित्र प्रवेश गरे पश्चात त्यसपछि चाहिँ एकअर्कालाई चिट गर्नु भएन।
उम्,
त्यो चाहिँ भर्जिनिटीको हो र त्यहीँनिर भर्जिनिटी छ कि छैन भन्ने प्रश्नहरू उठ्ने हो। अब परिभाषा त्यसरी परिवर्तन भयो कि 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षमा मान्छे छ, इच्छा छ, सबै गर्छ, गर्न खोज्दा कडाउँदैन।
जस्तो हजुर, हजुर।
त्यो त श्रीमान श्रीमती श्रीमती भाग्न सक्ने अथवा डिभोर्स हुन सक्ने कारण त त्यस्तै त हो नि, होइन?
त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसको उपचार फेरि सम्भव छ।
त्यो लिनै पर्छ। त्यो के भने म त ठिकै छु अनि मेरो श्रीमती चाहिँ मेरो सबै उसँग बसिदियोस्, उसको आकार पनि सधैँ मैले भने जस्तै भइरहोस् भने आफू चाहिँ केही पनि सक्दैन भने त त्यो त फेरि हामीले त कम्पेरिटिभली हेर्नु पऱ्यो नि सबैको, होइन?
उम्, उम्, उम्। त्यसको निदान छ जे होस्।
एकदम छ। त्यो यौन स्वास्थ्यमा यो त प्राइमरी एबिसिडी चरणको माने 2 क्लास 5 क्लास जस्तो कुरा हो।
क ख अँ,
इरेक्सनको कुरा, छिटो स्खलनको कुराहरू यो त सर्वाधिक आइरहने समस्याहरू हुन्।
उम्,
चाहिँ असाध्यै आनन्दपूर्ण रूपमा बितिरहेछ, उसले उसको भावना बुझ्छ, उसले उसको भावना बुझ्छ, उसले उसलाई केयर गर्छ, उसले उसलाई केयर गर्छ र उनीहरूको बिचमा चाहिँ त्यो केयरलाई अघि नै मैले भने जस्तै सम्बन्धलाई सुदृढ पार्ने यौन जीवनको जुन चाहिँ व्यवहार छ त्यो व्यवहारमा पनि सन्तुलन छ र दुवै सन्तुष्ट छन् भने त्यो व्यक्ति विभिन्न अथाह सम्पत्ति नभए पनि अलिअलि रोगग्रस्त भए पनि उनीहरू चाहिँ सन्तुष्ट हुन्छन्।
वाह।
साइडबाट यौन सम्पर्क राख्न सकिन्छ सुती सुतिकन, तर त्यसमा नि लिङ्ग प्रवेश कसरी गर्ने, कुन एङ्गलबाट गर्ने भन्ने भेरिएसन छ कि।
उम्,
सेक्स त असाध्यै स्वादिष्ट व्यञ्जन हो जसको चाहिँ रिसर्च चाहिँ जति गर्यो त्यति मान्छेले हुन त रिसर्च चाहिँ फेरि मान्छेले रिसर्च गर्ने भनेर खालि म्याथमेटिक्स गर्ने होइन नि, त्यो त मान्छेले गरेकै यौन व्यवहारबाट ल्याउने गर्ने हो नि त।
उम्,
भनेको मतलब स्त्रीको योनिको सबभन्दा संवेदनशील पार्ट कुन हो भन्दा एउटा त योनिभन्दा बाहिर भएको जुन केराउको दाना जस्तो योनि होइन, त्यो जिसपटक म पछि आउँछु।
जी स्पट। ए।
यो योनिमा जुन लिङ्ग प्रवेश गर्ने पुवालभन्दा माथि पिसाब गर्ने पुवाल हुने भयो, त्यो पिसाबभन्दा पुवालभन्दा माथि त्यो योनिको छालाको सुरुमै त्यहाँ त एउटा डल्लो डल्लो भाग हुन्छ।
साथीहरू, आजको हाम्रो यो एपिसोडलाई ओए सेक्स टोय सपले स्पोन्सर गरेको छ, जहाँ चाहिँ सेक्स टोयहरू तपाईँले पाउन सक्नुहुनेछ र देशैभरि, खास गरी नेपालभरि नै यसको डेलिभरी सुविधा पनि रहेको छ। र हाम्रो कार्यक्रम तपाईँले यदि हेरिराख्नु भएको छ र तपाईँले अर्डर गर्नुहुन्छ भने पडकास्ट 15 यो चाहिँ हाम्रो कुपन कोड रहेको छ। यो कोड प्रयोग गरेर तपाईँले अर्डर गर्नुभयो भने चाहिँ 15% डिस्काउन्ट पाउनुहुनेछ। यदि तपाईँ आफ्नो श्रीमान या श्रीमतीबाट धेरै टाढा हुनुहुन्छ र यौन सन्तुष्टिको खोजीमा हुनुहुन्छ भने तपाईँको लागि यो ओए सेक्स टोय सप एउटा वरदान साबित हुन सक्छ। र म तपाईँलाई सम्पर्क नम्बर दिँदैछु, 97 086 86 846मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र नेपालभरि होम डेलिभरीको सुविधा पनि रहेको छ। डाक्टर साहब, thank you so much. एकदमै धेरै धेरै यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार।
यहाँले समय मिलाइदिनु भयो, एकदमै म खुसी छु आजको यो समयको लागि। सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ?
सन्चै छु।
हजुर, व्यस्त पनि हुनुहुन्छ होला पक्कै पनि।
व्यस्त त निश्चित रूपमा भइहालिन्छ, तर जिन्दगी नै व्यस्तता बिचमा यो पनि त एउटा कामै हो नि हाम्रो।
हो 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 हो। अब अहिले आफै ड्राइभ गरेर आउनुभयो आज पनि फेरि?
होइन, ड्राइभ त ड्राइभ गर्छु।
ए ए हुनुहुन्छ हुनुहुन्छ।
हजुर हजुर।
ए त्यसो भनेपछि अलिकति सजिलो पनि भयो।
म मेरो बानी के छ भनेदेखि हिँड्दा गाडीमा पनि सोध्दै सोध्दै हिँड्दा हुन्छु कि आफ्नो कहिलेकाहीँ आफ्नो विषय बारेमा, कहीँ प्लानिङको बारेमा।
ए ए
त्यस कारणले अब ड्राइभिङ मलाई आफू सेफ अलि लाग्दैन।
ओके। यो क्षेत्रमा जस्तो सेक्सोलोजिस्टको रूपमा कति वर्षदेखि यहाँले काम गर्दै आउनु भएको छ डाक्टर साहब?
सेक्सोलोजिस्टको रूपमा त म डक्टर भएकै 39 वर्ष भएछ।
39 वर्ष।
39 वर्ष। मैले 2043 सालमा डक्टर भएर इन्टर्नसिप पनि सकेर म टिचिङ हस्पिटलमा काम गर्न थालेको।
ओहो ओहो ओहो
त्यतिखेर मैले नेपाल टेलिभिजनमा समाचार वाचन पनि झन्डै झन्डै त्यही वर्षदेखि सुरु गरेको हो। अब त्यसपछि म 7 वर्षदेखि 8 वर्ष त म यो नेपाल टेलिभिजनको कार्यमा, अनि त्यसपछि चलचित्र विकास संस्थानको जेनरल म्यानेजर भएर अनि चलचित्र निर्माणको क्रममा 4वटासम्म फिल्महरू प्रोडक्सन र डाइरेक्सन गरेर अलि भट्केरै बित्यो भनौँ न।
ओहो
जेनरलिस्ट डक्टर पनि भएँ, वीर टिचिङ हस्पिटल जस्तो महत्त्वपूर्ण अस्पतालमा काम पनि गर्थेँ। सँगसँगै फेरि चलचित्र निर्माणको कुरा, न्युज रिडिङको कुराहरू आदि इत्यादि विषयहरूमा पनि इन्भल्भ थिएँ। त्यस कारण जब मैले स्पेसलिस्ट रूपमा प्र्याक्टिस गर्नुपर्छ, मैले एउटा विषय पढ्नुपर्छ, त्यसमै म चाहिँ विशेषज्ञ हुनु जरुरी छ भन्ने मैले महसुस गरेँ। मैले यो यौन चिकित्सालाई चाहिँ आफ्नो प्रायोरिटी सब्जेक्टमा लिएँ। त्यतिखेर यौन चिकित्सकहरू कोही पनि थिएन नेपालमा। छाला तथा यौन भनेर प्र्याक्टिस गर्ने केही डक्टरहरू हुनुहुन्थ्यो। त्यो बाहेक यौनलाई नै प्रमुख विषय मानेर त्यसकै विभिन्न समस्याहरूमा अध्ययन गरेर त्यसको प्र्याक्टिस गर्ने डक्टर हुनुहुन्थ्यो। त्यो विषय मैले क्यानाडाबाट त्यसको विशेषज्ञता हासिल गरिसकेपछि मैले लगभग लगभग 53-54 सालदेखि झन् 30 वर्ष हाराहारी पुग्यो। त्यहाँदेखि म यो यौन चिकित्साको क्षेत्रमा मात्रै प्र्याक्टिस गरेर बसिरहेको छु।
वाउ।
त्यसको बिचको पिरियड जम्मा 4 वर्ष चाहिँ मैले संविधान सभा सदस्य हुँदाखेरि 2072देखि 70देखि 74सम्म मैले प्र्याक्टिस गरिनँ,
ए
टोटल्ली प्र्याक्टिस गरिनँ। तर आफ्नो अरू डाक्टर साथीहरू मार्फत आफ्नो संस्थालाई चाहिँ रन गरिराखेकै थिएँ।
ओ
त्यो बाहेक अरू पिरियडमा सबै मेरो कामै यही हो।
सबै समय तपाईँको यसैमा समर्पित छ।
हजुर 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 हजुर
हजुर। जस्तो अब तपाईँले टेलिभिजन कार्यक्रमहरूको कुरा गर्ने हो भने धेरै कार्यक्रमहरू जस्तो यौनसँग सम्बन्धित जिज्ञासाहरूलाई समेट्ने र ती जिज्ञासाहरूलाई सम्बोधन गर्ने गरी धेरै कार्यक्रमहरू चलाउनु भयो।
हजुर हजुर जनचेतनामूलक कार्यक्रमहरू
तपाईँको सबैभन्दा जनचेतनामूलक कार्यक्रम नै भनौँ र सबैभन्दा धेरै हेरिएको सुनिएको कार्यक्रम चाहिँ रात परेपछि भन्ने नेपाल टेलिभिजनमा थियो।
हो, त्यो सुरुको पनि हो। हजुर
एकदमै त्यो चर्चित कार्यक्रम पनि थियो र धेरै मानिसहरूले त्यो कार्यक्रम सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। र अहिले यौनका कुरा भन्ने कार्यक्रम आजको दिनमा पनि तपाईँले योहो टेलिभिजन मार्फत चाहिँ चलाइराख्नु भएको छ र तपाईँले त्यहाँ चाहिँ विशेषज्ञको रूपमा आफ्नो चाहिँ विचारहरू
छ। हजुर, एक्सपर्टाइजको रूपमा अब समस्याहरूको जवाफ दिने।
हो त्यो गरि नै राख्नु भएको छ। अब आज हामी यो संसारलाई नै सबैभन्दा बढी चासो भएको, रहस्यको रूपमा हेरिएको, सबैले जान्न खोज्ने तर देखाउन नखोज्ने एउटा यौनको विषयमा हामी
हजुर हजुर, नखोज्ने।
सबैले हेर्न खोज्ने तर कसैले पनि देखाउन नखोज्ने,
गहिरिएर कुराकानी गर्छौँ। देखाउन नखोज्ने होइन, भन्न नखोज्ने,
भन्न नखोज्ने, देखाउने भन्ने, एक्सप्रेस गर्न नखोज्ने।
एक्सप्रेस गर्न नखोज्ने। यो किन हुन्छ? सुरुमा त यहाँबाट जाउँ न अलिकति, किन मान्छेले यौनलाई यति धेरै रहस्यमय ढङ्गले हेर्छन्, अथवा यौनमा चासो हुन्छ होइन, सबै कुरा हुन्छ, तर भन्न किन चाहँदैन मान्छेले?
अब यसको चाहिँ कारण के छ भने जब मानिस चाहिँ यो जङ्गली व्यवहारबाट जुन सिकारी युगबाट चाहिँ कृषि
हो।
पेसाबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्ने युगमा प्रवेश गर्यो, त्यतिखेरदेखि नै अब छोराछोरी कसको त, परिवार कसरी बन्छ, बाबुआमा कसको को हुन् भन्ने कुरो पहिचान गर्नुपर्ने अवस्था आयो नि त। परिवारहरू छुट्टिएर बस्नुपर्ने, अलग अलग परिवारले अलग अलग खेती गर्ने, अलग अलग कमाउने, आफ्नो गर्ने आयो।
हो।
त्यसपछि के भने यौन व्यवहार भन्ने कुरो चाहिँ गोप्य कुरा नै हो नि हुन त, होइन? गोप्य भनेको सबै कुरा गोप्य गर्न चाहिँ पछि गएर त्यो बढी बढी जेलिँदै गयो हाम्रो धर्म संस्कृति जस्तै, झन् त्यसमा चाहिँ रहस्यहरू थपिँदै गयो मान्छेले थपेपछि। पहिले सुरुमा पनि तर सृष्टिदेखि नै नितान्त पुरुष स्त्रीको बिचमा अथवा यौन साथीहरूको बिचको यौन व्यवहार त त्यो त बेडमा मात्रै, बेडरुमभित्र मात्रै हुने कुरा त हो नि त। त्यसैले हामीले त्यो कार्यक्रम रात परेपछिको शीर्षक रात परेपछि किन राख्ने, दिन उदाएपछि किन नभन्ने भन्ने पनि चर्चाहरू आएको थियो कि।
डिबेटहरू भयो होला।
तर यौनको लागि चाहिँ राति नै सबभन्दा राम्रो समय हो भन्ने कुरा चाहिँ कसरी हुँदो रहेछ भने महिलाहरूले उज्यालोमा यौन सम्पर्क राख्न मन पराउँदैनन्। यो चाहिँ जन्मजात स्वभाव हो उनीहरूको। उनीहरू त्यसलाई छोपेर लुकेर अलिकति गोप्यता, प्राइभेसी, व्यक्तिगत टच सँग गर्न चाहन्छन्।
ए
पुरुषहरू अलिक उदात्त हुन्छन् यौन व्यवहारमा, जस्तो अन्त पनि हामीले भालेले पोथीलाई फकाउँछ नि त, खेद्छ, उ गर्छ, छोप्छ, घेर्छ भने जस्तै, तर पोथीले त लुकेर त्यसलाई चाहिँ उ गर्न खोज्छ। त्यसकारण पुरुष उज्यालोमा पनि यौन सम्पर्क गर्न सक्छ, तर महिलाहरूले चाहिँ गरिहाले पनि त्यो बाध्यतामूलक हुन्छ भनिन्छ। त्यो त स्वभाव अनुसार हुन्छ। कहिलेकाहीँ पुरुषले पनि फिमेलको जस्तो स्वभाव व्यक्त गर्न सक्छ। त्यो स्वभाव चाहिँ पुरुष स्वभाव र महिला स्वभाव हो। त्यसकारण मैले भन्न खोजेको के भने यौन प्रक्रिया सम्भोग चाहिँ अलिकति एउटा निश्चित हदपछि चाहिँ त्यो पर्दा पछाडि नै गरिने कुरा हो, कोठाभित्रै गरिने कुरा हो, अँध्यारोमै गरिने कुरा हो। अर्थात् 3-4 जना, 5-7 जना, 10 जनाले हेरिरहेको ठाउँमा त यौन सम्पर्क राख्न सकिएन नि त, कसैले पनि सक्दैन नि त। तर फेरि त्यसो भन्दैमा त्यतिखेर गरिने त तपाईँको र मेरो बिचको कुराकानी पनि, अन्तरङ्ग कुराकानी पनि गोप्यतामै कतिपय गर्नुपर्ने कुरा हुन्छ। तर त्यसो भन्दैमा कति त्यसका जटिलताहरू, त्यसका समस्याहरू, त्यसको विविध पक्षहरूको बारेमा चर्चा नगर्नुपर्छ भन्ने त छैन नि। तर मान्छेले यौन व्यवहारलाई चाहिँ आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्दै आयो। धर्मले प्रयोग गर्यो, संस्कृतिले प्रयोग गर्यो, समाजले प्रयोग गर्यो। पुरुषहरूले महिलाको सुन्दरता, महिलामाथिको आफ्नो भोग्य एउटा चाहिँ जस्तो एउटा चाहिँ व्यक्तिगत सेवक बनाउन चाहन्छ, पर्सनल सेक्रेटरी बनाउन चाहन्छ भने जस्तै एउटै महिला चाहिँ मेरो चाहिँ हुनुपर्छ, म चाहिँ जता गए नि हुन्छ भन्ने एउटा समाजमा प्याट्रियार्कल जुन पितृसत्तात्मक समाज हो त्यसले पनि त्यस्तो थप्दै गयो, त्यसले जटिलताहरू थप्दै गयो क्या पछि। अनि झन् यौन चाहिँ वर्जित कुरा जस्तो, कुरा गर्न नहुने जस्तो। यद्यपि यौन समस्या नभएको को छ ल भन्नुहोस् त, तपाईँ म कोही अरू कोही पनि छ त?
Anyone, everyone.
जीवनको कुनै न कुनै क्षणमा हामीले यो के भएको हो, मलाई यो बुझ्न पाए हुन्थ्यो, यसको बारेमा के गर्नुपर्छ थाहा पाउन पाए हुन्थ्यो भन्ने कुरा त फिल गरिरहेको हुन्छौँ, अरूले पनि गरिरहेको हुन्छन्। आज एउटा त म तपाईँलाई लामो दिन्न, म एउटा प्रश्नको उत्तर भन्छु। संसारमा हेर्नुहोस् न, कहीँ पनि सरकारी लेभलमा यौन उपचार, यौन विषयको, यौन समस्याको, यौन रोगहरूको उपचार गर्ने अलग्गै अस्पताल भएको छ त छैन नि। हाम्रो वीर अस्पतालमा त छाला तथा यौन भनेर एउटा विभाग छ जहाँ सरुवा यौन रोगको उपचार त गरिन्छ छालाको रोगसँगै जोडेर, तर यौन समस्याहरू अन्य विभिन्न समस्याहरू यौन सम्बन्धी समस्या छन्, ती समस्याको उपचार गर्ने विभाग वीर अस्पतालमा छ ल भन्नुहोस् त मलाई इमान्दारी साथ।
मलाई चाहिँ एटलिस्ट मलाई चाहिँ थाहा छैन।
टिचिङ अस्पताल छ, मलाई त थाहा छैन तपाईँलाई के त्यहाँ हुँदैन, मैले त्यहीँ काम गरेर आएको मान्छे होइन।
हो, हजुरले त्यहीँ कामै गर्नु हो।
मैले त्यो अस्पताल छोडेर आफ्नो व्यक्तिगत प्र्याक्टिस किन गर्नु पऱ्यो भने त्यहाँ यौन विभाग अलग्गै छँदै छैन, छाला तथा यौनमा म छालाको डाक्टर होइन, अनि मैले कहाँ प्र्याक्टिस गर्नु? मैले सरकारमा यौन विशेषज्ञको लागि कुनै पदै छैन, कहीँ मैले जागिरै खान पाउँदिनँ।
हो हो हो
यो विडम्बना हो नि त।
हो हो हो।
आँखाको अस्पताल छ, आँखाको विभाग छ, कानको अस्पताल छ, कानको विभाग छ, नाकको अस्पताल छ होइन, ENT छ, त्यस्तै मुटु रोग सम्बन्धी अस्पताल छ, त्यस्तो विभाग छ। अनि यौन सम्बन्धी नै स्पेसलिटी हेर्ने विभाग किन छैन त? किन त्यसको चाहिँ सरकारलाई त्यो जरुरत महसुस नभएको हो?
हामीले भन्छौँ नि जस्तो ग्यास, बास, कपास र सहवास भनेपछि त यो त चौथो एउटा इम्पोर्टेन्ट आयाम हो नि त लाइफको, होइन?
आयाम हो नि। हजुर, चौथो आयाम।
तर फेरि त्यसलाई त्यति धेरै सरकारी तवरबाटै अथवा के भन्ने हाम्रो निकायहरूबाट इम्पोर्टेन्स चाहिँ दिइएको छैन भन्ने त हजुरकै कुराबाट प्रमाणित हुन्छ।
इम्पोर्टेन्स दिएको छैन, तर फेरि तपाईँको सेन्सस लिने बेलामा त बाबुको आमाको अनि छोराछोरी चाहिँ के विदाउट यौन व्यवहारबाट जन्मिन्छ त? तपाईँले भन्नु होला टेस्ट ट्युब बेबी पनि त हुन्छ भन्नु होला, तर टेस्ट ट्युब बेबी गर्नको लागि पनि त अन्डा निष्कासन त हुनु पर्यो, अनि शुक्रकीट त चाहियो होला होइन? त्यो जोडिएको पनि कतै कतै यौन मनोविज्ञानसँगै बच्चा हुनुपर्छ मेरो भन्ने भावना पनि त्यसरी नै, साइकोलोजी पनि त्यसरी नै विकसित भयो होला। यो कुरालाई हेरिएकै छैन संस्थागत रूपमा, नहेर्नु नै संसारको सबभन्दा एउटा अचम्मको जोक, सबभन्दा ठुलो जोक के मलाई त कहिलेकाहीँ लाग्छ कि सबैले महसुस गरेको, सबैले बुझेको, सबैले हुनुपर्छ भन्ठानेको, सबैले म कहाँ जाउँ भन्ठानेको, तर एउटा चाहिँ मलाई कतिपय अहिले मसँग लाखौँ लाख मान्छेहरू सामाजिक सञ्जालहरू जोडिनु भएको छ, टिकटक, वाट्सएप, युट्युब, विभिन्न च्यानलहरूबाट। तपाईँ जस्तै त्यो पोडकास्टहरूमा पनि म आउँछु, त्यहाँ पनि मलाई प्रश्नहरू आउँछन् इनबक्सहरूमा, अनि त्यहाँ चाहिँ उहाँहरूले यो मलाई गरिदिनु पर्यो, अनि सरकारी अस्पतालमा कहाँ छ होला सर, जिल्ला अस्पतालमा त यसको सुविधा होला नि भन्छ। म उनीहरूलाई कसरी भनौँ कि जिल्लाको कुरा छोड्नुहोस्, राष्ट्रिय अस्पतालमा त यसको सुविधा छैन भने अनि के भन्ने ल भन्नुहोस्। ए
गम्भीर छ कुरा। अब आज हामी स्पेसिफिक केही टपिकहरूमा कुराकानी गर्नेछौँ जो यौनसँग नै सम्बन्धित रहेका टपिकहरू हुन् र त्यसमा चाहिँ यहाँले कति सक्नुहुन्छ इनडेप्थ अथवा कति सकिन्छ, हामीले केही स्पेसिफिक टपिकहरूमा पक्कै पनि कुराकानी गर्नेछौँ, गर्दैछौँ।
हुन्छ, गर्दै जाउँ जुन जुन
त्योभन्दा अगाडि चाहिँ मैले सुरुमा अब यो अलिकति भेग नै क्वेसन होला, तर दुईजना पार्टनर बिचको यौन जीवनलाई सर्वाधिक आनन्दमय बनाउनको लागि अथवा त्यसले चाहिँ दुईजनाको सम्बन्धलाई नै एउटा सेक्सुअल रिलेसन मात्रै होइन, त्यो सेक्सुअल रिलेसनले चाहिँ दुईजना पार्टनरको सम्बन्ध नै प्रगाढ अझ राम्रो हुँदै जाने वातावरण कसरी बन्न सक्छ, यहाँबाट सुरु गर्नु मन लाग्यो।
यस यस यस। अब यौनको जुन यौन व्यवहार छ नि, यौन मात्रै भन्यो भने नि अलिकति भेग हुन्छ।
हजुर, ओके, व्यवहार
यौन व्यवहार, यौन व्यवहारको र खास गरी सम्भोगको चाहिँ तिनवटा प्रयोजन छन् मानवको जीवनमा।
सम्भव
पशुको जीवनमा त त्यो सन्तान उत्पादन मात्रै भयो, त्यसैले न पशुहरूको आमा बाबुको ठेगान हुनुपर्छ भन्ने जरुरी पनि छैन। बायोलोजिकल आमा बाबु त हुन्छ हुन्छ, तर उनीहरूलाई त्यसको मतलब पनि छैन, अनि उनीहरूले त्यो घरबार गर्नुपर्ने पनि होइन। तर मान्छेमा त के भने एउटा त अर्को पुस्तालाई उत्पादन गर्नु पर्यो, त्यसको लागि पनि सम्भोग चाहियो, यौन व्यवहार हुँदै सम्भोगसम्म पुग्नुपर्ने भयो। त्योभन्दा पनि अहिले त ठुलो महत्त्व भइसक्यो। मैले अघि नै भने नि, टेस्ट ट्युब बेबीबाट पनि बच्चा त जन्माउन सकिएला, वीर्यलाई निष्कासन गरेर अथवा मेसिनले तानेर शुक्रकीट निकाल्न सकिएला, अपरेसन गरेर निकाल्न सकिएला, अन्डालाई पनि त्यसै गरी निकाल्न सकिएला। तर त्यति हुँदाहुँदै पनि त्यो एउटा पक्ष त बरु अलिकति गौण भयो। अहिले पहिले एक नम्बरमा मानिएको पक्ष अहिले 2-3 नम्बरमा गइसकेको थियो। दोस्रो भनेको के भनेदेखि यो सहजतायुक्त मनोरञ्जनको साधन पनि त हो नि। भनेको मतलब कुनै पनि बेला तपाईँ चाहिँ असाध्यै आफूलाई स्ट्रेस भएको फिल गर्नु भने तपाईँको यौन चाहना नहुन सक्छ अथवा कम हुनसक्छ। तर फेरि तपाईँले यौन चाहनामा, यौन व्यवहारमा तपाईँलाई चाहिँ त्यही बेलामा चाहिँ तपाईँको साथीको सहयोगले, माने यौन साथी चाहे त्यो समलिङ्गी होस् या परलिङ्गी होस्, त्यो आफ्नो यौन आइडेन्टिटी अनुसार त्यस्तो सम्पर्क भएपछि त्यो यौन सम्पर्क भयो भने तपाईँ रिलिभड पनि त फिल गर्नुहुन्छ नि, ऊर्जावान आफूलाई फिल गर्नुहुन्छ। तपाईँ चाहिँ एकदम दिनभरि झगडा होला, कहीँ होला, प्रेसर होला, बेलुका श्रीमान श्रीमती बसेर राम्रोसँग सुमधुर व्यवहार भयो अथवा आफ्नो प्रेमी प्रेमिकासँगै बसेर एकछिन कुराकानी भएर आउनु फ्रेस भएर पनि त जानुहुन्छ नि। त्यस कारण यो सहजतायुक्त मनोरञ्जन अथवा सहजतायुक्त चाहिँ मधुर व्यवहार पनि हो नि। र सबभन्दा महत्त्वपूर्ण चाहिँ सम्बन्धको प्रगाढता, तपाईँले अघि भन्नुभयो नि, सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने जुन पुरुष र महिला दुवैको संयोजनबाट जुन सृष्टिका विभिन्न बच्चा पाउनु बाहेकका अन्य व्यवहारहरू पनि आर्जन गर्ने, रक्षा गर्ने, बचाउने, आफ्नो हितमा खर्च गर्ने, आफ्ना नातेदारहरू नजिकको मान्छेहरूको केयर गर्ने, घुलमिल गर्ने कुराहरू त जोडिएका छन् त। त्यो सम्बन्धलाई प्रगाढ बनाउनु त पुरुष स्त्री बिचको यौन व्यवहार प्रगाढ भएन भने त त्यो सम्बन्ध त कहीँ न कहीँ विच्छिन्न हुन्छ।
त्यस कारण यो तिनवटा प्रयोजनहरू छन्। एउटा त अर्को पुस्ता जन्माउनु, दोस्रो सहजतायुक्त मनोरञ्जन जसलाई कि आफ्नो साथी छोडेर अन्त जान मन नलागोस् अथवा जो साथी चाहिँ इन्भल्भ छ त्यसमा इन्भल्भमेन्ट भइरहोस्, त्यसको लागि सहजतायुक्त मनोरञ्जन प्राप्त गर्नु। तेस्रो कुरा चाहिँ सम्बन्धलाई चाहिँ प्रगाढता, निरन्तरता बनाउँदै लानु। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ समाजमा एक किसिमको हार्मोनी हुन्छ, समाजमा सहजता आउँछ। जहाँ कतै न कतै यो तिनवटा प्रयोजनमा एउटा पनि प्रयोजनमाथि कम्प्रोमाइज गर्छ मान्छेले र यौन व्यवहारलाई त्यो एउटा प्रयोजनको लागि मात्रै डोर्याउन खोज्छ भने त्यहाँ निश्चित रूपमा चाहिँ शान्ति, सुमधुरता, रिलेसन अगाडि जाने भन्ने कुरो हुँदैन। त्यहाँ भाँचिने, टुट्ने, फुट्ने सम्बन्ध मात्रै हुन्छ।
जस्तो सेक्स लाइफ अथवा सेक्सुअल लाइफ चाहिँ एकदमै ब्युटिफुल छ भने मान्छेको बाँकी जीवन पनि सुमधुर हुन्छ भनेर कतिपयले भन्छन्, अथवा सेक्सुअल लाइफ बिग्रियो भने दुईटाजनाको सम्बन्ध पनि बिग्रिन्छ भन्छन्।
म यसलाई धेरै मात्रै हाइलाइट पनि नगरिकन पनि तपाईँले भनिहाल्नुभयो। धेरै भनेको कस्तो भने मान्छेको शारीरिक स्वास्थ्य पनि ठिक हुनु पर्ला, मानसिक स्वास्थ्य पनि ठिक हुनु पर्ला, आर्थिक रूपमा पनि ठिक हुनु पर्ला, सामाजिक रूपमा पनि ठिक हुनु पर्ला।
हो हो।
ती यावत पक्ष त छँदैछन्, तर त्यो सबै पक्षले प्रभावित गर्ने एउटा सिङ्गल पक्ष कुन हो भनेर कसैले सोध्यो भने त्यो चाहिँ यौन हो। तपाईँको आर्थिक समृद्धिको कुरा, तपाईँको सामाजिक स्वीकार्यताको कुरा, तपाईँको सबै कुरा चाहिँ तपाईँको व्यक्तित्व निर्माणसँग जोडिएको हुन्छ नि त, होइन? कतै व्यक्तित्व निर्माणको चाहिँ मा चाहिँ फेरि एउटा सेक्सुअल अपिल एट्र्याक्सन हुन्छ। जस्तो हाम्रो विभिन्न मान्छेहरू जस्तो फिल्मको हिरो हिरोइन हामी भन्छौँ नि जसलाई, उहाँहरूको व्यक्तित्व जुन बनेको हुन्छ नि, कतै न कतै त्यसको रोमान्सबाट, त्यसको आकर्षणबाट मान्छेहरू किन हुन्छ, त्यसमा एउटा हिडन सेक्सुअल अपिल हुन्छ कि त्यो जति कसैले मानेन भने पनि त्यहाँ प्रत्यक्ष सेक्सै गरिहालौँ भन्ने नहोला, तर त्यो अपिल त सेक्सुअल अपिल हुन्छ त्यसमा। त्यो भाइब्रेसन, त्यो आकर्षण, त्यसमा खेल्न खोज्ने एउटा चाहिँ रहर, त्यो त समृद्ध यौन जीवन को लागि आवश्यक पर्ने कुरा हो नि। त्यो ऊर्जा संसारको सबैभन्दा यौनलाई सबै ऊर्जाहरूको केन्द्रीय ऊर्जा मानिन्छ, किन सम्पूर्ण व्यवहारको सम्पूर्णताले पनि यौनतिर आकर्षण गर्ने भयो। फेरि यौन व्यवहार सुदृढ छ भने तपाईँलाई केही पनि छैन, आर्थिक रूपमा पनि कमजोर मान्छे छ, दयनीय हालत होला, सामाजिक स्वीकार्यता पनि छैन भने नि आफ्नो जीवनसाथी जसलाई हामी भन्छौँ प्रेमी प्रेमिका, श्रीमान श्रीमती, त्यसमा मात्रै जीवन चाहिँ असाध्यै आनन्दपूर्ण रूपमा बितिरहेछ। उसले उसको भावना बुझ्छ, उसले उसको भावना बुझ्छ, उसले उसलाई केयर गर्छ, उसले उसलाई केयर गर्छ र उनीहरूको बिचमा चाहिँ त्यो केयरलाई अघि नै मैले भने जस्तै सम्बन्धलाई सुदृढ पार्ने यौन जीवनको जुन चाहिँ व्यवहार छ, त्यो व्यवहारमा पनि सन्तुलन छ र दुवै सन्तुष्ट छन् भने त्यो व्यक्ति विभिन्न अथाह सम्पत्ति नभए पनि, अलिअलि रोगग्रस्त भए पनि उनीहरू चाहिँ सन्तुष्ट हुन्छन्।
वाह
एउटा गाउँमा तपाईँ हेर्नुहोस्, हलो जोत्ने, खेतीपाती गर्ने, टोपी च्यातिएको टुप्पी निस्किने टोपी लगाएर हिँडेको होला, च्यातिएको लुगा लगाएको होला, तर श्रीमान श्रीमती राम्रोसँग एकदम एकअर्कासँग हाँसखेल गर्दै हिँडेको छ भने समाजले पनि उनीहरूलाई सुखी मान्छ, उनीहरू पनि वास्तवमा सुखी हुन्छन् भित्रदेखि।
वाह, ग्रेट। अब चाहिँ हामी अघि भने जस्तो केही टपिकहरू अन्तर्गत जान्छौँ।
हजुर,
त्यसले चाहिँ यो टपिकको क्लासिफिकेसनले चाहिँ हाम्रो दर्शकहरूलाई पनि कतिपय कुराहरू बुझ्न चाहिँ एकदमै सजिलो हुन्छ। जस्तो प्रेम जीवन, वैवाहिक जीवनमा र कतिपय अब हाम्रो मूल्य मान्यताहरूमा पनि र हाम्रो पितृसत्ताले कतिपय अवस्थामा खोज्ने कुरा, यो एउटा भर्जिनिटीको कुरालाई एकदमै इम्पोर्टेन्स दिइन्छ होइन। केटी भर्जिन हुनुपर्छ मैले विवाह गर्नका लागि भन्ने चाहिँ कतिपय पुरुषको मानसिकता हामीले विगतमा पाउँथ्यौँ, अब अहिले त अलिकति कमै होला होइन, त्यो छैन भन्ने स्वीकार्यता अब बिस्तारै पुरुषहरूमा पनि हुन थालेको छ। सो भर्जिनिटी थाहा हुन्छ भनेर कतिपयले मानसिक रूपमा त्यो स्त्रीलाई अलिकति दबाब पनि दिन खोज्ने गरेको जस्तो देखिन्छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो थाहा हुन्छ कि हुँदैन, यो के यसको मनोवैज्ञानिक कि प्रवृत्ति के हो खास?
म पहिले यसलाई अलिकति मनोवैज्ञानिक विश्लेषण गरौँ अनि तपाईँको त्यो उत्तरमा गयो भने सान्दर्भिक पनि हुन्छ, बुझ्न पनि सजिलो हुन्छ मान्छेलाई।
Sure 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 हुन्छ, हस् हस् हस्।
भर्जिनिटी भन्ने कुरा आजभन्दा 10, 20, 25, 50 जति अगाडि ब्याक जान्छौँ नि हामी सोसाइटीको, त्यतिखेर असाध्यै सान्दर्भिक कुरा थियो।
अँ अँ
किन सान्दर्भिक थियो?
अँ
बालविवाह हुन्थ्यो।
अँ
बालविवाह हुँदाखेरि 7, 8, 10, 12, 14, 15 वर्षको उमेरमा वैवाहिक जीवनमा प्रवेश गर्थ्यो।
हर्मोनहरूको विकास स्त्रीको त उमेर कम राखेर नै बिहा गरिन्थ्यो भने चाहिँ उनीहरूको अलि छिटै हर्मोन विकास हुने भए तापनि उनीहरूलाई अझ कम उमेरकोमा बिहा गर्ने गरेको कारणले गर्दाखेरि उनीहरूको महिनावारी पनि सुरु भए हुँदैन थियो, शारीरिक विकासको क्रम, हर्मोनल विकासको क्रम, यौन चाहना सुरु हुने क्रम पनि भएको हुँदैन थियो। पुरुषहरूको पनि अलि बढी उमेरमा बिहा गऱ्यो भने फेरि पुरुषहरूको हर्मोनल विकास अलि 1-2 वर्षपछि सुरु हुन्छ, तर अलि ग्याप राखेर बिहा गरेको मान्छेमा उनीहरूमा त्यो सुरु भए तापनि उनीहरूमा पनि कसरी यौन कार्य सम्पादन भन्ने अनुभव हुँदैन थियो। त्यतिखेर विवाह गरेको सबै केटीहरू, अनि हाम्रो संस्कृति समाजमा चाहिँ के थियो भने कन्यादान गर्नुपर्छ, भर्जिन केटीलाई गऱ्यो भने कन्यादान गऱ्यो भने पुण्य पाइन्छ भन्ने कुराहरू थियो। त्यसले गर्दा मान्छेहरू भर्जिनिटी के हो, भर्जिनिटी कसरी परीक्षा गर्ने भन्ने त्यो मान्यतामा, अर्थात् अनि को कुमारी छ कि छैन, कुमारको त कुरा हुँदैन किन पितृसत्तात्मक, तपाईँले अघि भनिहाल्नु, पितृसत्तात्मक समाज भएको हुनाले दोस्रो बिहा तेस्रो बिहा पनि गर्ने पुरुषलाई अधिकार भएको कारणले गर्दाखेरि समाजले त्यस्तो अधिकार दिएको, कानुनले पनि धेरै अगाडि त दिएको, तर नदिए पनि त्यो भइरहने भएको कारणले गर्दाखेरि महिलाहरूको कुमारित्वको बारेमा सबैभन्दा बढी चासो समाजमा पनि थियो, व्यक्तिमा पनि थियो, विवाह गर्ने अथवा स्वीकार गर्ने मान्छेमा पनि थियो। तर अहिले त्यो प्रश्न कम सान्दर्भिक हुँदै गएको छ। कम सान्दर्भिक किन भन्नुहुन्छ भने अहिले मान्छेले आर्थिक कारणले, सामाजिक कारणले, कानुनी व्यवस्था सुदृढ भएको कारणले, शिक्षाको कारणले, आफूलाई योग्य बनाउनलाई महिलाहरू पनि त्यत्तिकै लाग्ने कारणले गर्दाखेरि विवाह योग्य एज पनि नै बढाएको छ भने विवाह हुने एज त झन् 25, 30, 35 होइन भइसकेको छ, अथवा कमसेकम पनि 20 वर्ष 22 वर्षमा त गाउँमा पनि बिहा गर्न छोडिसके अहिले भने त्यो अवस्थामा अब भर्जिनिटी कस्तो खालको भर्जिनिटी खोज्ने छ? कुनै पनि महिलाले आफू विकसित हुँदै जाँदाखेरि उसको शरीरका अङ्ग प्रत्यङ्ग विकसित हुँदै जाँदाखेरि उसको मनमा पनि एउटा किसिमको आकर्षण हुन्छ। पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, तर भर्जिनिटीको कुरा महिलामा बढी आउने हुनाले म त्यता अलिकति फोकस रहेँ। अब त्यो बढ्दै जाँदाखेरि उसलाई पनि त कुनै पुरुषको व्यवहार, उसको चाहिँ रूप मात्रै हेरेर चाहिँ महिलाले चाहिँ फेरि प्रेम गर्दैन। एउटा कुरो मैले जुन अध्ययन गरेको छु त्यो तर सबैले पनि याद गर्ला, उनीहरूले रूपमा ठ्याक्कै महिलाको जस्तो पुरुषले महिलालाई हेर्ने नजर जस्तो हुँदैन, व्यक्तित्व हेर्छन् उनीहरूले, ओभरअल व्यक्तित्व हेर्छन्। ओभरअल व्यक्तित्व भनेको तपाईँ कति हँसमुख हुनुहुन्छ, कति अर्कालाई पनि अर्काको केयर गर्ने हुनुहुन्छ, तपाईँले कति विश्वसनीयता दिनुहुन्छ, कति तपाईँलाई आवश्यक परेको बेलामा रक्षा गर्न सक्ने, डिफेन्स गर्न सक्ने हुन्छ। त्यस कारण तपाईँले स्कुलमा कलेजमा पढ्दा पढ्दै युवकहरू अथवा किशोरहरू जुन हुन्छन् आफ्नै क्लासमेटहरू, उनीहरू एक्टिभ भएको, फरवार्ड भएको, खेलकुदमा पनि लागेको, पढाइमा पनि राम्रो भएको केटाहरूप्रति महिलाहरूको चाहना चासो बढ्छ। जति नगरौँ भन्दा भन्दै पनि केटीहरूले पनि अहिले केटाहरूलाई एउटा क्रस जस्तो डेभलप भइसकेकै हुन्छ। किन त्यो त पुरुषलाई हुन्छ भने महिलाले नहुने कुरै भएन, त्यो समाजले पो त न्याकेर राखेको त पहिले त होइन, नेचुरल हुन्छ।
नेचुरल प्रोसेस।
अनि महिलाहरूले चाहिँ हस्तमैथुन गर्दैनन् भन्ने पहिलेको सोच थियो। अझ हस्तमैथुनलाई नै गोप्य व्यवहारको रूपमा पुरुषले पनि गर्छन् गर्दैन भनेको अलि पछि आएको, गर्नु हुँदैन भन्ने नै धेरै दबाब दिएको पहिलेको समाजले, अपराध हो, यो त रोग हो भन्ने, मानसिक रोग हो भन्ने पनि एउटा युग थियो होइन। त्यो अब पुरुषले गर्छन् भन्ने साथ महिलाले चाहिँ गर्दैन होला भने अहिलेसम्म पनि कतिलाई चाहिँ जिज्ञासा छ, महिलाले पनि हस्तमैथुन गर्छन्। यौन चाहनाभित्र भइसकेपछि त्यसलाई व्यवस्थापन गर्न त प्रकृतिले सिकाउने त हो नि, कसैले आएर हस्तमैथुन यसरी गर भनेर तालिम दिइरहनु पर्दैन नि होइन।
हो।
उनीहरूले पनि हस्तमैथुन गर्छन्, उनीहरूले पनि योनिमा आफ्नो चाहिँ भगाङ्कुरलाई खेलाउने अथवा योनि मार्गभित्र औँलाले चलाउँदै जाने होइन, त्यसपछि चिप्लो रसहरू निस्केपछि आनन्दित हुने, त्यो स्वाभाविक हो, भइरहन्छ। त्यो एक्लैमा हुने भएको हुनाले मान्छेलाई थाहा हुँदैन। उसले आफ्नो आमालाई पनि भन्दिनँ, उसले आफ्नो साथीलाई पनि हत्तपत्त भन्दिनँ, मिल्ने साथी भयो भने त फेरि भन्ने पनि होला। त्यो जस्तो पुरुषको त्यस्तै उनीहरूको पनि हुन्छ, उनीहरूको यौन चाहना पनि त्यस्तै हो। त्यो गर्दा गर्दै पनि त्यो कुमारी झिल्ली भन्ने जुन पहिले हामी कुनै बेला जुन उसको त्यो चाहिँ योनिको मुखमा, त्यो पुवालको मुखमा चाहिँ जुन एउटा झिल्ली जस्तो हुन्छ, त्यो झिल्ली चाहिँ नच्यातिएको हुन्थ्यो पहिले धेरै जसो कुमारी बिहा हुँदाखेरि।
ए।
त्यस कारण पहिलोचोटि यौन सम्पर्क गर्दाखेरि रगत बग्ने अथवा धेरै दुख्ने, किन यौनाङ्ग नै राम्ररी बनिसकेका हुँदैन थियो नि त।
आउने।
जस्तो 16 वर्ष केटोले 12 वर्ष केटी बिहा गरेको छ भने 16 वर्ष केटोलाई त्यो यौन चाहना भइसक्यो, उसले त त्यो आफ्नो 12 वर्ष अथवा घरमा अझै 7 वर्ष पनि बिहा भयो भने कति उदाहरण त पाइन्छ, मेरो आमाको 7 वर्षमा बिहा भएको भनेपछि 11, 12, 13 वर्ष हुने बित्तिकै उमेर नहुँदै यौन व्यवहार गर्न तयार भन्नु पर्थ्यो। त्यो तयार भएको अवस्थामा दुख्नु, गर्नु, चिप्लो पानी नलिनु, फोर प्ले गर्ने कुराको, प्राक्रीडा गर्ने कुराको आइडिया नै हुँदैन थियो। अनि त्यो भएको हुनाले 81 झम्टिने होला होइन। त्यो भएपछि त तयारी त हुँदैन। महिला त फेरि तयार नभइकन, राम्ररी फोर प्ले नभइकन ऊ यौनको लागि तयार हुन्न। पुरुष पहिले तयार भएर उसले व्यवहार सुरु गर्ने हो। त्यो गर्दाखेरि अनि दुख्छ अथवा रगत आउनु, दुख्नु या महिलाले असाध्यै यौन सम्पर्क राख्न मन नपराउनु चाहिँ कुमारीत्वको लक्षण हो भनेर हामी बुझ्ने गर्थ्यौँ। हामी पनि कुमारी झिल्ली चाहिँ कुमारीत्वको हो, यस्तो यस्तो हुन्छ भनेर आजभन्दा 30 वर्ष अगाडि म पनि कतिपय प्रोग्राममा भन्ने गर्थेँ।
ए ओके।
अब तपाईँ अहिलेको युवतीहरूलाई स्कुलमा, कलेजमा पढ्न जान्छन्, उनीहरू खेलकुदमा पनि भाग लिन्छन्, दौडिन्छन्, हिँड्छन्। त्यो कुमारी झिल्ली त भनेको जुन कुमारी झिल्ली थियो त्यो त झिल्ली हो नि त। कुमारी त हाम्रो मनले बनायो नि, हाम्रो परिभाषाले बनायो नि त। त्यो झिल्ली त कहिले च्यातिसक्छ क्या आफै।
ए
अब अहिले यौन सम्पर्क गर्दाखेरि स्त्री पनि म्याच्योर भएर पुरुष पनि म्याच्योर भएर यौन सम्पर्क सुरु हुन्छ। अनि त्यो दुईजना म्याच्योर भएर सुरु भएको यौन सम्पर्कमा त पहिले प्राक्रीडा पनि होला, किस होला, क्यारेस होला। अहिले एक त अन्य व्यक्तिसँग पनि त्यस किसिमको इन्भल्भमेन्ट अथवा सेक्सुअल नै इन्भल्भमेन्ट हुनु जरुरी भएन, सम्भोग नै हुनु जरुरी भएन। कमसेकम अँगालो मार्ने, किस गर्ने, क्यारेस गर्ने, क्यारेस भनेको सुमसुम्याउने होइन, एकअर्कालाई सुमसुम्याउने, नजिकै बस्ने, बोल्ने।
क्यारेस भने चाहिँ ए ओके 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 ओके।
त्यतिखेरै उनीहरूको आफ्नो यौनाङ्गबाट चिप्लो पानी जस्तो पदार्थ निस्किने, यौनाङ्गमा र शरीरको विभिन्न भागहरूमा परिवर्तनहरू आउने, तातक्रम तातो हुने, र्याल तातो हुने, त्यस्तो त पहिले सुरु भइसकेको हुन्छ। अनि ती सबै व्यवहार त नौलो भएन नि। अनि अहिले कसैले पनि बिहा गर्ने बित्तिकै पहिलो रातै अथवा दुईजना तयार नभइकन सम्भोग गर्न पनि चाहँदैन, म्याच्योर भइसकेका हुन्छन् दुवैजना। अनि सम्भोग गर्ने बेलामा पुग्दासम्म त महिलालाई पनि उस्तै, पुरुषलाई पनि उस्तै हुने अवस्था आउँछ। असाध्यै ऊ भयो भने। अनि अहिले त वास्तवमा साँच्चै भन्यो भने नक्कल गऱ्यो या चाहिँ धेरै यौन सम्पर्क गर्ने बेलामा धेरै अप्ठ्यारो मान्यो, टाढा भयो भने यो यसमा के छ, यसको कसैसँग रिलेसन थियो कि भनेर कुमारीत्वलाई त त्यसरी पो बुझ्नुपर्ने बेला आयो त होइन। पहिलेको भन्दा ठ्याक्कै उल्टो भएन। उसले यौन सम्पर्क राख्न चाहेन, ऊ टाढा हुन खोज्यो, ऊ डराए जस्तो गऱ्यो भने त किन डरायो त, यसको त अन्त कतै सम्पर्क थियो कि कसैसँग पहिले नै। त्यसकारण कुमारीत्व भन्ने कुरा, भर्जिनिटी भन्ने कुरा, मनोवैज्ञानिक भर्जिनिटी चाहिँ रियल भर्जिनिटी हो कि। म पुरुष भएँ ल, म पढाइ लेखाइमा यस्तो व्यस्त भएँ, उदाहरण है, म चाहिँ 16 वर्षको छु अथवा 18 वर्ष छु या 20 वर्षमा बिहा गर्न गएँ। मलाई सुरुदेखि नै पढाइ लेखाइमा आर्थिक रूपमा सामाजिक रूपमा प्रेसरहरू थियो। मैले गर्दै गएँ, घरमा बाबु आमा कमाउनु नभएको कारण मैले कमाउनु पऱ्यो, मैले गर्दै गर्नु पऱ्यो। मलाई कहिले सोच्ने त्यस्तो केटाहरू पनि छन् नि त, मलाई सोच्ने समय नै पाइनँ मैले।
छ।
म चाहिँ गर्दा गर्दै म 20-22 वर्षको भएँ। अब मैले घर हेर्नको लागि बिहा पनि गर्नु परेन र गरेँ। मैले कुनै केटीप्रति कहिलेकाहीँ राम्रो लागे पनि त्यो आकर्षणभित्रबाट फिल गर्ने मौकै पाएन, कसैप्रति समर्पित हुने सोच राख्ने मेरो फुर्सदै भएन। अनि त्यतिखेर चाहिँ मैले पहिलोचोटि एउटा महिलालाई बिहा गरेर म चाहिँ बडो डराई डराई संयमी गरेँ। मेरो महिला साथी चाहिँ अलिकति खातापिता फ्यामिलीको आयो, उसले सबै कुरा बुझाएको छ भने म भर्जिन हुन नपाउनु, मेरो मन त मैले कसैलाई दिएकै छैन त, म पुरुष पनि त भर्जिन हुन सक्छु नि, होइन?
हो हो।
त्यस कारणले भर्जिनिटी भन्ने कुरा अहिले के भयो, अहिले यथार्थमा सत्य पनि त्यही हो। भर्जिनिटी भन्ने कुरा यो शारीरिक भर्जिनिटीको कुनै मतलबै छैन कि।
थाहा हुने भन्ने पनि हुँदैन।
केबाट थाहा हुने ल भन्नुहोस् न। हो, कानुनी रूपमा कहिलेकाहीँ अपराध भएको बेलामा बलात्कार भयो कि अथवा यौन सम्पर्क भएको थियो कि थिएन भनेर कानुनी रूपमा खोज्दै पर्ने हुन्छ। त्यतिखेर वीर्य निष्कासनभित्र भएको थियो कि थिएन, यौनाङ्गको मांसपेशीहरू त तुलनात्मक रूपमा वीर्य निष्कासन भएको थियो भने चाहिँ भर्जिनिटी जुन फिजिकल भर्जिनिटी ब्रेक भएको थियो भन्ने बुझिन्छ। त्यो पनि धेरै दिनसम्म त वीर्यको शुक्रकीटहरू त्यहाँ रहँदैन, केही पछि आफै डिग्रेड भएर जान्छ। त्यस कारण निश्चित समय अगाडिसम्म भएको यौन सम्पर्कको प्रमाण चाहिँ स्त्रीको योनिमा भेटिन सक्छ। बलात्कारै भएको छ भने त त्यो च्यातिएको, उ गरेको, इन्जुरी भएको, एक किसिमको पहिले पहिले भनेको त्यो कुमारीत्व झिल्ली फुट्ने रगत आउने भने त्यो पनि त एउटा इन्जुरी त हो नि, इन्जुरीले हुने त हो नि, होइन? त्यही प्रमाण त्यति मात्रै भेटिन सक्ने हो। अब म्याच्योर महिलाको योनिमा चाहिँ सम्पर्क भएको भन्ने कुरा त निश्चित दिनपछि त अनि त्यसको टोन पनि फर्किन्छ आफ्नै ठाउँमा, बच्चा पाएर त फेरि फर्किन्छ आफ्नै ठाउँमा टोन। मेडिकल परिभाषा हाम्रो चाहिँ मेडिकल ऊ अनुसार बच्चा पाएर पनि 3 देखि 4 महिनामा पाठेघरदेखि लिएर योनिसम्म पनि आफ्नै टोनमा फर्किन्छ पुरानै अवस्थामा।
पुरानै अवस्थामा।
हल्का केही चेन्ज होला, तर त्यो चेन्ज किन त्यसले मात्रै भएको कि उसले भएको भन्नुपर्छ सकिँदैन भनेपछि त त्यस्तो गर्नु भने। अनि भर्जिनिटी भन्ने कुरा मैले त भने नि, म एज ए यौन चिकित्सक मैले त यौनको मनोवैज्ञानिक, शारीरिक, व्यवहारिक, मानसिक, सामाजिक सबै पाटो अध्ययन गरेको हुन्छु नि त। मैले त के भन्छु म भनेदेखि यो भर्जिनिटी भन्ने कुरा नै मिथ हो के,
मिथै हो है।
हो एकदम मिथ हो। यो किन मिथ हो भनेदेखि मैले अघि नै तपाईँलाई उदाहरण दिएँ नि, पुरुष चाहिँ भर्जिन हुँदैन भन्ने भन्न मिल्दैन नि। मनले जुन दिन अर्को मान्छेलाई ग्रहण गर्यो त्यहीँ उसले सेक्सुअली अब सपनामा उयो घरमा चाहिँ त्यो पुरुषलाई सम्झेर हस्तमैथुन गरेको छ कुनै केटीले भने, अथवा कुनै केटाले कुनै उसलाई चाहिँ फ्यान्टासाइज गरेर केटीको सँग सम्पर्क भएको फ्यान्टासाइज गरेर यौन सम्पर्क गरिसक्यो भने ऊ त आफ्नो तर्फबाट त त्यो व्यक्ति अथवा त्यससँग त उसले यौन सम्पर्क राख्यो नि। मान्छेले खोजेको पनि त्यही होइन, मसँग चाहिँ त्यो मेरो पार्टनर चाहिँ म प्रति मात्रै ऊ छ कि ऊ चिट गरिरहेछ मलाई भन्ने खोजेको होइन। चिट त गरिछ, बिहा पहिले चिट त सबैको भइरहेकै हुन्छ नि।
चिट। कोही न कोहीलाई सम्झेर उसले त्यो गतिविधि गरिसकेका हुन्छ।
अब उमेर भएपछि कुनै सम्झेर गरिसक्यो। अब मुख्य कुरा चाहिँ के भने बिहा भए पश्चात अथवा सम्बन्धमा पसे पश्चात चाहे त्यो लिभ इन नै रिलेसन किन नहो, कुनै पनि किसिमको सम्बन्धभित्र प्रवेश गरे पश्चात त्यसपछि चाहिँ एकअर्कालाई चिट गर्नु भएन। त्यो चाहिँ भर्जिनिटीको हो र त्यहीँनिर भर्जिनिटी छ कि छैन भन्ने प्रश्नहरू उठ्ने हो। अब परिभाषा त्यसरी परिवर्तन भयो क्या।
जस्तो हजुर हजुर। र हजुरले एकदम क्लियरली नै भन्नुभएको छ। जस्तो अब यो तल आउँथ्यो होला यो टपिक सायद, र तर अब हाम्रो पितृसत्ताकै कुरा म फेरि यहाँ जोड्छु। पुरुषहरू अलिकति माथि नै हौँ भन्ने मानसिकता आजको दिनमा पनि राख्छन् र केटाहरूले के कुरा गर्छन् भने जस्तो महिलाको यौन अङ्ग चाहिँ कसिलो छ छैन होइन भन्ने कुरालाई लिएर त्यसको क्यारेक्टरलाई नै जज गर्ने होइन, पहिले यस्तो थियो होला उस्तो थियो होला भन्ने खालको कुराहरू पनि गर्छन्। त्यो पनि थाहा हुने कुरा हो र।
अब म तपाईँलाई एउटा कुरो भन्छु है, कसिलो यौनाङ्ग किन हुन्छ धेरै कसिलो? तपाईँको विवाह अथवा तपाईँको यौन सम्पर्क पहिलोचोटि, तपाईँ भन्ने मैले उदाहरण दिएको मैले, कसैको पनि यौन सम्पर्क 20 वर्ष भएको अथवा 18 वर्षभन्दा पछाडिको 20 वर्ष 22 वर्षको महिलासँग हुन गएको छ।
मानौँ।
उसँग यौन सम्पर्क गर्नुभन्दा अगाडि त्यो उमेरको महिलासँग अथवा त्यही उमेरको पुरुष अथवा कसैले यौन सम्पर्क गर्दाखेरि या त्योभन्दा बढी उमेरको पुरुषले गर्दाखेरि त्यहाँनिर पहिले प्राक्रीडा नभइकन यौन सम्पर्क हुँदा अथवा चाहना विकसित नगरिकन हुँदैन, कि रेप हुन्छ कि यौन सम्पर्क। यौन सम्पर्क सम्भोग सुरु हुनु भनेको चाहिँ दुवैको आकर्षणबाट सुरु भएको छ, दुवैमा चाहिँ सहमति भएर सुरु भएको छ भने त त्योभन्दा अगाडि त भित्र हाम्रो शरीरमा हुनुपर्ने शारीरिक परिवर्तनहरू त भइसकेको छ। मैले अघि नै भने जस्तो जुन चिप्लो पानी महिलामा निस्किनु पर्ने योनिभित्र सम्भोग गर्दाखेरि त्यो लिङ्गको घर्षण चाहिँ सजिलो होस्, कुनै पनि किसिमको दुख्ने ओल्ने नहोस् भनेर त्यो त प्रकृतिले भगवान्ले सृष्टिले व्यवस्था गरिदिएको छ त्यसको।
हो हो।
त्यहाँ चिप्लो पानी आउने व्यवस्था गरिदिएको छ। त्यसै पुरुषको पनि प्रिकम वीर्य नआएर पनि चाहना भएपछि लिङ्गको छाला जुन अगाडिको छाला हुन्छ, हामीले त्यो छालाको भित्रपट्टि चाहिँ चिप्लो अलिकति हल्का तरल पदार्थ आउने हुन्छ, के पानी जस्तो निस्के जस्तो लाग्छ लिङ्गबाट। त्यसले लिङ्गलाई योनिभित्र प्रवेश गर्दाखेरि सहजता बनाउँछ। अब त्यो टाइट भयो भने चाहिँ बरु त्यो महिला जो यौन सम्पर्क गर्दैछ उसलाई चाहनै विकसित राम्रोसँग भएको छैन, या ऊ चाहिँ आफ्नो पार्टनर चाहिँ खुसी नहोस् भनेर त होइन, खुसी हुँदैन कि मसँग त मलाई चाहिँ मैले उसप्रति समर्पण भएको महसुस गर्दैन कि भनेर पहिलोचोटि डराएर अलिकति यौन राख्ने नराख्ने भन्ने कुरो चाहिँ के अरे तपाईँको कन्फ्युज भएर होइन, त्यो भएर कहिलेकाहीँ यौनाङ्गमा आवश्यक खुकुलोपन नआएको हुनसक्छ। तर खुकुलोपन आउनु भनेको चाहिँ पहिलोचोटि स्त्रीहरूको चाहिँ चाहे जतिसुकै म्याच्योर्ड भएको भए पनि राम्रोसँग उसको पहिलो आकर्षणको कुरा छ भने उसलाई उसको स्वाभाविक लाज लज्जाले अलिकति त्यो यौनाङ्गमा प्रिपेरेसन कम हुनसक्छ। तर त्योभन्दा त जो मैले अघि भन्न खोजेको कुरा के हो भने त्योभन्दा अरू अवस्थामा उसको त्यहाँनिर भएन भनेदेखि त त्यसको के बुझ्नु पर्यो भनेदेखि ऊ चाहिँ डराइराखेको छ अथवा आफ्नो कुनै पहिलेको पुरानो जीवनबाट केही सम्झेर या आफ्नो केही गिल्टी फिलिङ ल्याएको छ, त्यतापट्टि पो सोच्नुपर्ने हुन्छ। अब त हो ठिक उल्टो।
ठिक उल्टो।
महिलाको योनि यत्रो फोरप्ले गर्दा, यत्रो गर्दा, यत्रो पहिले सुरुमा त एकै दिनमा त अहिले कसैले यौन सम्पर्क गर्न दिँदैन। अहिलेमा त के छ भने यौन सम्पर्क भन्ने कुरा त तपाईँको मनसँग मन मिलेपछि तपाईँहरूको केही दिन सँगै हिँड्ने, त एकअर्कासँग चाहिँ कुराकानी गर्ने, एकअर्काको इन्ट्रेस्ट साझा गर्ने। त्यसै म्याच्योर्ड लाइफमा, जति म्याच्योर्ड लाइफमा यौन जीवन सुरु हुन्छ नि त्यति त्यो खुकुलोपन त्यो आउनु त स्वाभाविक हो। त्यहाँ त कुनै कडापन आउनु भनेको त झन् ऊ त इम्याच्योर छ भन्ने बुझिन्छ। हो, पहिलोचोटि किशोरावस्थामै अहिले पनि आफै ऊ भएर स्कुल लाइफमै यौन सम्पर्क गर्न लागेको छ भने त्यतिखेर हुनसक्छ। तर त्यो भएको चाहिँ उसको कुमारी भएर र नभएर होइन, ऊ चाहिँ यथार्थमा कुमारी हुनुभन्दा पनि उसमा चाहिँ त्यसको तयारी, त्यसको लागि त्यो भावनामा जान डर, आशंका, भोलि केही परिणाम दुष्परिणाम पो हुन्छ कि भनेर नबुझी गएको मान्छेको चाहिँ त्यो हो। त्यस कारणले यसलाई कुमारीत्वसँग कतै पनि जोड्न मिलिँदैन। कसिलो भन्ने कुरा जुन भन्नुहुन्छ भने इन्जुरी भएर बच्चा पाउने बेलामा च्यातियो योनि, च्यातिएको बेलामा त्यसलाई सिइन्छ, अहिले एपिसियोटमी भन्ने अपरेसन हुन्छ। त्यो सिएको बेलामा पाक्यो, पाकेपछि त्यो टाँकाहरू चाहिँ खुकुलो भयो आफै, त्यो चाहिँ बन्द हुन पाएन होइन। त्यस्तो भयो भने चाहिँ पछि बच्चा पाएको 3-4 महिनापछि पनि त्यो चाहिँ क्लियर नहुन सक्छ। अनि त्यसले गर्दाखेरि महिलाहरू आफ्नो योनि खुकुलो भएको आफै अनुभव गर्छन्। पुरुषहरूले पनि कहिलेकाहीँ त्यसपछि यौन सम्पर्क राख्दाखेरि खुकुलो भएको कुनै आवश्यक फ्रिक्सनमा जुन एउटा महसुस हुनुपर्ने सम्भोगमा त्यो पनि महसुस नभएको महसुस गर्ने, त्यस्तो भएको अवस्थामा गर्ने एक किसिमको अपरेसन हुन्छ भजाइनोप्लास्टी भन्ने। त्यो अपरेसन अहिले स्वाभाविक हुन्छ, जहाँ हुन्छ। हाम्रै माता मनोकामना आरोग्य क्लिनिकमा पनि त्यो अपरेसन चाहिँ हुन्छ, किन हामी कहाँ यौन सम्बन्धी समस्याले धेरै मान्छे आउने हुनाले मान्छे जान डराएर हुन्छन्, तर उपचार चाहिँ अहिले सामान्य 25-30 हजारमा गर्न सकिने त्यस्तो अपरेसनहरू हुन्छ। त्यो चाहिँ कहाँ भने जहाँ चोटपटकले अथवा चाहिँ इन्फेक्सन भएर कुनैको योनि खुकुलो भएको छ भने।
हो। अब सर्टमा हजुरले भन्दाखेरि जस्तो प्लिज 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 डाक्टर,
र यसमा म एउटा सानो कुरा जोड्न खोजेँ। कतिपय मान्छेहरू यौनकर्मीहरू, अब हाम्रो समाजमा महिला पुरुष यौनकर्मीहरू पनि छन्, त्यसको म अर्को यो विषयमा चर्चा गर्दिनँ। महिला यौनकर्मीहरू जुन हुन्छ नि, त्यो महिला यौनकर्मीहरूलाई चाहिँ यो हाम्रो अर्थसामाजिक व्यवस्थाले के गरिरहेको छ भने घरमा पनि जीवन बिताउने वा चाहिँ श्रीमान बाहिर गएको छ, कहीँ गएको छ, छोराछोरी पढाउनु पर्यो, बाध्यतावश यौन कर्म गर्नुपर्ने जरुरत परेको मैले धेरै हाम्रो अनुसन्धानबाट पत्ता लागेको छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ मेरो चाहिँ योनिमा धेरै व्यक्तिले यौन सम्पर्क गर्दा गर्दा मैले नचाहेको यौन सम्पर्क गर्दा गर्दा चाहिँ मेरो योनि खुकुलो भयो कि भन्ने लागेर आफैभित्र चाहिँ ग्लानी फिल गरेर अनि गर्न अपरेसन गरिदिनु पर्यो, मेरो त योनि खुकुलो भन्ने हिस्ट्री लिँदै जाँदाखेरि त्यस्तो पनि भेटिएको छ मनोवैज्ञानिक रूपमा।
त्यो मनोवैज्ञानिक रूपमा मात्रै भनेपछि त्यो केही असर नै हुँदैन भन्न पनि सकियो।
होइन, यस्तो कुरा हो, लिङ्गको साइज जस्तै महिलाको योनिको आकार पनि एउटा चाहिँ शारीरिक कुरा मात्र होइन। मैले भन्न खोजेको अघिदेखि यो मनोवैज्ञानिक कुरा 70% मनोवैज्ञानिक हो भने 30% मात्रै शारीरिक कुरा हो कि बढी चाहिँ यो मनोवैज्ञानिक कुरा हो।
इन्ट्रेस्टिङ।
यौन सम्पर्क गर्नको लागि योनिमा लिङ्ग चाहिँ एक तिहाई मात्रै प्रवेश गरे पुग्छ, किनभने योनिको अगाडिको एक तिहाई भाग मात्रै उत्तेजनशील हुन्छ। त्यहाँ घर्षण भएको चाहिँ यौन आनन्द ठ्याक्कै भित्र महसुस गर्ने हो कि मान्छेले, त्योभन्दा भित्र लिङ्ग प्रवेश गर्छ, गर्न सक्छ, गर्छ, तर गरेको चाहिँ भित्र चाहिँ खालि कता कता के के भरिएको जस्तो मात्रै लाग्ने हो। खास यौनको घर्षण चाहिँ एक तिहाई अर्थात् झन्डै झन्डै 2 इन्च योनिको अगाडिको मुखतिरको भागमा नै एकदम असाध्यै संवेदनशील, हाम्रो जिब्रोको स्वाद लिने जिब्रो जस्तो हो कि तपाईँले घाँटीमा पनि खाएको थाहा हुन्छ, तर त्यहाँ त केही छिर्दै गरे जस्तो पिरो अमिलो तब जिब्रोको पछाडिको भाग अथवा हाम्रो घाँटीमा चाहिँ थाहा हुन्छ त हामीलाई, त्यहाँ चाहिँ स्वाद कस्तो अमिलो पिरो भन्ने कुरा चरायो भने मात्रै थाहा हुन्छ, पोल्यो भने मात्रै थाहा हुन्छ, तर गुलियो कि अमिलो कि तितो कि भन्ने कुरा त जिब्रोको अगाडिको एक तिहाई भागले महसुस गर्ने हो नि, होइन?
हो।
त्यस कारणले तपाईँले कुनै चिजको स्वाद लिन त जस्तो आइसक्रिम खानुहुन्छ, घाँटीसम्म त हाल्नुहुन्न नि आइसक्रिम, यहीँ अगाडिबाट स्वाद लिनुहुन्छ नि अनि नै निल्नुहुन्छ।
हो हो।
त्यस्तै सेक्समा पनि त्यस्तै कुरा हो, आकारले फरक पर्ने होइन।
म यसैमा आउँदै थिएँ कि डाक्टर साहब।
स्वादै लिनलाई त घाँटीसम्मै पुर्याउनु परेन नि त आइसक्रिमलाई, होइन? अब साइजको बारेमा एउटा चाहिँ कुरा के हुन्छ भने साइजलाई हामीले सापेक्षिक रूपमा हेर्नुपर्ने हुन्छ, तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ।
ठ्याक्कै यति स्ट्यान्डर्ड भन्ने हुन्छ कि हुँदैन?
होइन, त्यो छ, त्यो पनि, तर स्ट्यान्डर्ड यति हुनुपर्छ भनेर भएको होइन कि स्टडी गर्दाखेरि यति पाइयो भनेर भएको।
छ है। ए ओके ओके।
यो कुरा एकदम बुझ्नु जरुरी छ है आकारको बारेमा। जुन नर्मल आकार भनेर मलाई कसैले सोध्यो भने, मैले कुनै कार्यक्रममा कुनै टिकटकमा केहीमा इनबक्समा कतै सोध्यो भने या युट्युबमा मैले सोधेँ, मैले जवाफ दिने यति साइज चाहिँ नर्मल साइज हो है संसारभरिको भन्छु। त्यो नर्मल साइज भनेको यौन सम्पर्क गर्न त्यत्रो मात्रै साइज हुनैपर्छ, त्योभन्दा कम भयो भने त बढी भयो भने गर्न सकिँदैन भन्न खोजेको होइन। त्यो भनेको के हो भनेदेखि संसारको पपुलेसनहरूको अध्ययन गर्दाखेरि, स्याम्पल पपुलेसनको अध्ययन गर्दा यस्तो पाइन्छ, यस्तो पाइयो, यस्तो एभरेज हो भन्न खोजेको।
ए ओके।
अब साइज भन्ने कुरा चाहिँ सापेक्षिक कुरा हो, मैले अघि भन्दै थिएँ।
हो हो।
सापेक्षिक कुरा किन हो भनेदेखि स्त्रीको योनि ठुलो भएर घर्षण भएको सन्तुष्टि नभएको हो कि पुरुषको लिङ्ग सानो भएर घर्षण गर्दाखेरि आनन्द नआएको भन्ने कुरो अध्ययन गर्नु परेन। हाम्रो हेराइ अहिलेसम्म यौनको बारेमा जहाँ चर्चा गर्दाखेरि नि एकपक्षीय छ कि हामी चाहिँ स्त्रीको खुकुलो भयो भन्नेतिर मात्रै जान्छौँ, पुरुषको सानो भएर पनि त हुनसक्छ, राम्रोसँग उत्तेजनाको विकास नभएर पनि त हुनसक्छ। कहिलेकाहीँ पुरुषले पनि कर बलले सम्पर्क गर्नुपर्ने अथवा उसलाई चाहिँ कुनै उत्तेजना सम्बन्धी उत्तेजना कम हुने, कडापन कम हुने बिरामीले रोगले ग्रस्त भएर लक्षणले ग्रस्त व्यक्तिको पनि त घर्षण हुँदा सन्तुष्टि नहुन सक्छ। त्यतिखेर त स्त्रीको योनि त ठुलो लाग्ने नै भयो नि, होइन? तर कहिलेकाहीँ पुरुषको असाध्यै ठुलो लिङ्ग भएर पनि घर्षण भएर चाहिँ दुखेको हुनसक्छ, स्त्रीको योनि सानो भएर पनि। तर हरेकचोटि हामी स्त्रीको योनि मात्रै खुकुलो हुनसक्छ, पुरुषको लिङ्गमा भेरिएसन हुँदैन भन्ने जस्तो कुरा सोध्छौँ।
सानो ठुलो भन्ने चाहिँ भनेपछि हुन्छ स्त्रीको यौन अङ्गमा पनि।
होइन, स्त्रीको यौनाङ्ग त यस्तो मांसपेशी हो नि, त्यो त तन्काउँदा तन्किने फेरि इलास्टिक जस्तो हो नि त। योनिको मांसपेशी जुन हो, पुरुषको लिङ्ग पनि त पहिले सुरुमा उत्तेजना नहुँदा त चिसोमा सानो अनि अलिक तातो भयो भने अलिक फैलिने त्यो स्वाभाविक प्रक्रिया हुन्छ। जब चाहना हुन्छ हाम्रो शरीरमा, मस्तिष्कमा चाहना आउँछ, रगतमा हर्मोनहरू सक्रिय हुन्छन् अनि तिनीहरूले चाहिँ रगतको प्रवाह लिङ्ग र योनि दुइटैमा बढाउँछन्। त्यो भरिएर अनि लिङ्ग पनि रातो, तातो, लामो, चौडा हुने हो नि त, होइन? महिलाको योनि पनि त्यो रगत भरिएरै यौन उत्तेजनामा उसको पनि हर्मोन रिलिज हुन्छ, पुरुषमा टेस्टोस्टेरोन हुन्छन्, स्त्रीमा इस्ट्रोजेन हुन्छ, त्यसले प्रभावित गरेर चाहिँ रगत भरिन्छ, त्यो रगत भरिएर त्यो तन्किँदै गएर खुल्ने हो। चाहना राम्रोसँग विकसित नभएको महिलाको योनि टाइट हुनसक्छ, चाहना भएको महिलाको योनि खुकुलो हुनसक्छ। त्यसलाई हामीले उल्टो बुझेर त भएन नि। चाहना भएर तयार भएको महिलाको योनि अलिक खुकुलो जस्तो लाग्न सक्छ। त्यो घर्षण हुने त अन्तिममा त ठ्याक्कै योनिको टिस्युमै घर्षण भयो भने त दुख्छ नि, पोल्छ नि, गालामा केहीले चिमोटे जस्तो हुन्छ नि त। तर त्यहाँनिर जुन आवश्यक निस्किनुपर्ने चिप्लो पदार्थ भए त सहजसँग घर्षण हुन्छ नि त। त्यो घर्षणको आनन्द भन्ने पनि त दिमागले महसुस गर्ने हो नि, होइन?
हो हो हो
यहीँ घर्षण गरेर यहाँ दल्यो भनेदेखि त यो छाला त पोल्छ नि त हामीलाई।
हो
यहाँ अलिअलि क्रिम लाएर हल्कासँग मालिस गरे जस्तो हुनुपर्ने हो नि त।
हो।
यौन आनन्द पनि त्यो मालिस गरेको जस्तो भयो भने आनन्दपूर्ण हुन्छ। धेरै टाइट खोज्यो भने त त्यो आनन्द त हुँदैन नि त्यसमा। त्यो मनमा मात्रै एउटा चाहिँ के भन्छ नि, अर्कोलाई पीडा दिएर आनन्द हुने परपीडक नेचरले गर्दाखेरि हामीले त्यस्तो महसुस गरेको हुँ नि। एकअर्कामा आकर्षण छ, एकअर्कामा माया छ, एकअर्कामा प्रीति छ भने त्यो माया प्रीतिसँग चाहिँ अनि त्यो हामीलाई भोक लागेको बेलामा अनि गुलियो चिज चाहिँ जिब्रोमा हालेपछि प्लिजेन्ट फिल भएर हामीलाई गुलियो मिठो लाग्ने हो नि त, होइन?
हो हो
त्यो गुलियो पनि घर्षण गरेर जिब्रोमा घोसेर दियो भने त त्यसले नि पोल्छ नि त। तातो कुराउनी खायो भने त त्यसले नि त जिब्रो पोल्छ नि।
हो हो।
त्यस कारणले मैले छोटकरीमा यो किन बताएको भनेदेखि लिङ्गको सानो ठुलो, योनिको सानो ठुलोले पार्ने प्रभाव भनेको कि त असाध्यै यौन सम्पर्कको लागि दुईटा मध्ये एउटामा चाहनाको कमी भएर हुने हो, अर्थात् उनीहरूको कुनै रोगले कुनै समस्याले गर्दाखेरि उनीहरूको समस्या भएर हुने हो।
तर सहजतापूर्ण घर्षण भन्ने कुरा त तपाईँको मानसिक अवस्थाले नै प्रभाव पार्छ, तपाईँको शारीरिक अवस्थाले पनि प्रभाव पार्ने कुरा भयो, वातावरण कस्तो छ त्यसले पनि प्रभाव पार्ने कुरा भयो, आसनहरू परिवर्तन गरी गरिकन पनि सेक्स गर्दाखेरि पनि तपाईँको कतिपय अलिकति लिङ्गको आकार स्वाभाविकभन्दा लामो भएको व्यक्तिले कसरी लामो हुनु पनि त राम्रो होइन नि त, लामो ठुलो भएर पनि त पीडा हुन्छ नि, मैले अघि नै भने नि त। त्यसलाई पनि कस्तो आसनबाट यौन सम्पर्क गर्ने, कति लिङ्ग प्रवेश गर्छ र त्यसले ठ्याक्क ठिक्क त्यो अघि मैले भने जस्तो एक तिहाई संवेदनशील भागमा चाहिँ घर्षण गर्छ भन्ने हो नि त। हाम्रो लिङ्गको पनि पछाडिको भाग जुन छालाभन्दा छोपिएको भन्दा पछाडिको भागमा त त्यहाँ त यौनको घर्षण भएर आनन्द आउने हो नि त, अगाडिको टुप्पो भागमा नै त्यसैले घर्षण गर्ने हो नि त। त्यही टुप्पो र त्यही योनिको अगाडिको एक तिहाई घर्षणबाट चाहिँ हो नि सम्पूर्ण यौन आनन्दलाई महसुस गर्ने। त्यस कारणले किन लामो खोजेको, किन यो ठुलो खोजेको, त्यो चाहिँ व्यक्तित्वको कुरा हो कि अग्लो भयो भने राम्रो हुन्छ, होचो मान्छे चाहिँ राम्रो हुँदैन भने जस्तो।
ठुलो खोज्या।
अग्लो भएर एकदम ढमर ढुस्स भएको छ भैँसी जस्तो छ भने त्यो मान्छेलाई राम्रो भन्छ त भन्दैन नि। अनि केटी ठुलो ज्याङ्गो शरीरको छ भने राम्रो हुने हो र? पातलो कम्मर मिलेको अथवा सबै अवयवहरू शरीरका सबै स्तनदेखि लिएर सबै अङ्गहरू चाहिँ एक पुट्ठाहरू सबै एउटा आकारको भयो भने राम्रो हुने होला नि। नभए स्तन कति महिलाहरूलाई पुरुषको लिङ्ग जस्तै महिलाहरूलाई पनि यो स्तन चाहिँ ठुलो भयो भने राम्रो हुन्छ भन्ने भ्रम छ है, भ्रम त हो नि त्यो।
भ्रम छ महिलाहरू।
ठुलो हुँदाखेरि त त्यो झोलिने पनि त होला नि त नि, होइन? त्यो त ठुलो भएर के गर्ने हो र? त्यसलाई त हामीले विभिन्न किसिमको लुगा लगाउने, उसबाट पनि त्यसलाई पुष्ट देखाउने, पुष्ट चाहियो, त्यही नै हो मान्छेको साइकोलोजी त, पुष्ट हेर्न चाहने, मिलेको हेर्न चाहने। अब शरीरको एउटा भाग चाहिँ यत्रो छ, अर्को चाहिँ धेरै ठुलो छ, त्यो त प्रपोर्सन मिलेन, प्रपोर्सन मिलेको हुनु पर्यो।
मिलेन फेरि। तर पुरुषहरूलाई ठुलो स्तन राम्रो लाग्छ भन्ने खालको मानसिकता महिलामा पनि हुनसक्छ नि, त्यो भ्रम।
हो, त्यही मिथ जस्तो मैले मेरो किताब यौनका कुरा भन्ने किताब निस्किएको छ अहिले, त्यो किताबमा मैले यो कुरालाई राम्रै उल्लेख गरेको छु, 20-25 पेज लिङ्गको आकारकै बारेमा छ।
ए अँ।
त त्यो त्यहाँ मैले के भने, हामीले एउटा गरेको, मैले एउटा चाहिँ अध्ययनलाई मैले नै गरेको भन्दा पनि विश्वमा भएको एउटा अध्ययनको गर्दाखेरि 70% महिलाहरूले त्यो लिङ्गको आकारको कम्प्लेनै गरेको हुँदैनन् कि, अँध्यारोमा गरिने हो नि त सेक्स त। त्यस कारणले त्यहाँनिर उसलाई यौन आनन्द भयो कि भएन भन्ने कुरामा लिङ्ग सानो भयो जस्तो लाग्यो भने जस्तो भनेकै हुँदैनन्। उनीहरूलाई त्यो व्यक्तिको व्यक्तित्व मन परेन भने त्यो व्यक्तिले गरेको यौन प्रक्रियामा आसन अथवा उसलाई उत्तेजित गराउने तरिका पनि ठिक छैन। कोही पुरुष आयो महिलालाई हतार हतारमा जबरजस्ती त गरेन, त चाहना त उसको पनि थियो, तर भए पनि उसले धेरै ध्यान दिन सकेन, छिटै स्खलित भयो, वीर्य नै राम्रोसँग उत्तेजित भएको छैन भने अनि उसको चाहिँ त्यो स्टाइल नै छैन, यौन सम्पर्क सम्भोग कला नै उसले जानेको छैन भने त्यहाँ उनीहरूले मलाई चाहिँ चित्त बुझेन यो भनेको पाइयो कि। तर फलानुको चाहिँ लिङ्ग सानो भएर मलाई मजा आएन भने जस्तो चाहिँ त्यस्तो जवाफ चाहिँ 30% मात्रै दिए। यस्तै स्त्रीहरूको पनि अध्ययन गर्दाखेरि स्त्रीहरूले पनि स्त्रीको योनिको पनि गर्दाखेरि धेरैजसो पुरुषहरूले त्यहाँ चाहिँ आकारको कुरा गरे, स्त्रीको चाहिँ अलिक खुकुलो भए जस्तो भयो, मलाई ऊ भएन भने चाहिँ उनीहरूको आफ्नो एजम्सन अनुसारको कुरा गरे। भन्दा पुरुषले चाहिँ बढी योनिको आकारको बढी ध्यान दिँदो रहेछन्, स्त्रीहरूलाई चाहिँ आफूलाई सन्तुष्टि कसले दिन सक्यो कसले दिन सकेन भन्ने कुरामा हेर्दो रहेछ।
भनेपछि स्तनको साइजको मेन्टालिटी पनि त्यो एक हिसाबले चाहिँ छ महिलाहरूमा, त्यो भ्रम छ र पुरुषहरूमा पनि छ।
स्तनको महिलाहरूलाई के छ भने पुरुषले त्यो मन पराउँछन् भन्ने छ, तर पुरुष तपाईँ हामी नै भनौँ न, असाध्यै सानो उमेरको महिला छ, ठुलो स्तन भएर गयो भने हामीलाई त अब म पनि त एउटा पुरुष हुँ नि त, त्यति राम्रो लाग्छ र लाग्दैन नि।
सुहाउँदिलो चाहिँ हुनु पर्यो।
सुहाउँदिलो हुनु पऱ्यो नि। हो, मैले यही कुरो भन्नु खोजेँ, हरेक कुरो सुहाउँदिलो हुनु पऱ्यो। धेरै ठुलो भएर राम्रो हुने अथवा धेरै सानो भएर नराम्रो हुने भन्ने कुरो हुँदैन। शरीर मिलेको व्यक्तिको त्यही अङ्ग चाहिँ राम्रोसँग पुष्ट छ, त्यसको आकार चाहिँ मिलेको छ। नभएदेखि कुनै पनि महिलाले विभिन्न किसिमको अहिले ब्राहरू ब्रेस्ट इनर उहरू पाइन्छन् नि त, त्यो लगाएर त्यो गरेर पनि एउटा किसिमको आफ्नो चाहिँ स्तनको आकारलाई चाहिँ देखाउने, पुट्ठाहरूको आकारलाई चाहिँ व्यवस्थित गर्न थालेछ नि। अहिले उनीहरूले आकारलाई भन्दा आजकल त्यसको सेपिङलाई आफ्नो शरीरको मेल अनुसारको त्यसको बनोटलाई ध्यान दिन थालेको छ नि।
अब यहाँ तपाईँले यो पुट्ठा भन्ने जो शब्द प्रयोग गर्नुभयो, कतिपय अहिलेको यो जेनजीहरूले बुझ्नुहुन्न होला, हिपलाई भन्न खोज्नुभयो होइन?
हिप हिप पुट्ठा भने हजुर हिप हिप हजुर ब्रेस्ट हिप
हजुर, हिपलाई भन्न खोज्नु भएको। ओके ओके, इन्ट्रेस्टिङ, गजब छ। अब त्यो साइजको कुरालाई लिएर जस्तो कतिपय ट्रोल मिम्सहरू तपाईँले सायद देख्नुहुन्छ होला होइन, जस्तो अफ्रिकन पुरुषको, अनि त्यसपछि अमेरिकन पुरुषको, अनि यतापट्टि साउथ के अरे एसियन पुरुषको, तिनजना वासरुममा उनीहरू सर्ट गरिरहेको हुन्छ, अनि त्यसमा एकले अर्कोलाई लिएर जिस्किराखेको जस्तो होइन। जे होस् अफ्रिकन त्यो एउटा पुरुषले अमेरिकनलाई हेरेर गिजाइरहेको हुन्छ, अनि त्यो अमेरिकन पुरुषले चाहिँ यता एसियनलाई लिएर अब त्यो कुरी कुरी भन्छ नि भनेर त्यो हामी त्यो बच्चाहरूलाई जिस्काउँछौँ नि, त्यो सटायरिकल गरिराखेको हुन्छ।
बुझेँ
र मैले त्यो भन्नु खोजेको चाहिँ हजुरलाई त्यो एउटा गर्वको विषयको रूपमा पनि पुरुषहरूले चाहिँ त्यो हेर्छ क्या।
हो हो, मैले भन्न थिएँ मान्छेले व्यक्तित्वसँग जोड्छ त्यसलाई, त्यो सेक्सुअल सेटिस्फ्याक्सनसँग जोडिने कुरा होइन। सेक्सुअल सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ धेरैवटा मध्ये एउटा आकार चाहिँ एउटा एउटा पक्ष मात्रै हो। सबभन्दा मेन कुरा त आफ्नो लगाव, आकर्षण प्रखर हुनु पर्यो। भोक मिठो कि भोजन मिठो भनेर एउटा उखान छ नि भने जस्तै खानेकुरा मिठो कि भोक चाहिँ मिठो भने, भोक धेरै लागेको बेला त्यही खानेकुरा पनि मिठो लाग्छ नि भने जस्तै आकर्षण पहिलो हुनु पर्यो।
हो हो।
आकर्षणपछि दुवैजनाको एकअर्कामा पोजिटिभनेस, म उसलाई सन्तुष्टि दिन्छु भन्ने र म उसलाई सन्तुष्टि दिन्छु भन्ने भाव चाहियो। त्यसपछि एकअर्कामा फोर प्लेको प्रशस्त रूपमा चाहिँ पहिले सुरुमा साङ्केतिक कुरा गर्ने होला, मुखले केही भन्ने होला, आँखाले केही भन्ने होला, कुनै गीत सुन्ने होला, इरोटिक सङ्ग्स, केही डान्स, किन यो छ नि हामी कहाँ नाच्नुपर्ने, खानुपर्ने, ड्रिङ्क्स गर्नुपर्ने, अल्कोहल, यो कुरो पश्चिमी संस्कृति आन्छ। पश्चिमभन्दा अझ हाम्रो पूर्वमा जुन वात्स्यायनले लेखेको कामसूत्र भन्ने किताब छ, त्यसमै आधारित मैले आफ्नो रिसर्च डकुमेन्ट सम्भोग कला पनि लेखेर अहिले बजारमा थियो। अब अहिले त त्यसको प्रति सिद्धिएर फेरि अर्को एडिसन छाप्ने क्रममा छौँ हामी। त्यो सम्भोग कलामा आसनहरूको परिवर्तन, पहिलेको हाम्रो 1500 वर्ष अगाडि लेखेको यो पूर्वीय संस्कृति अनुसारको वात्स्यायनको कामसूत्र अहिले पश्चिमी समाजमा लेखेको कस्तो हुन्थ्यो भन्ने त्यो पनि मैले आसनहरू यस्तो यस्तो हुन सक्थ्यो भनेर आधुनिक प्रविधि फर्निचर सहितको त्यहाँ मैले वर्णन गरेको छु। भनेको मतलब मेरो आधार त तर फेरि त्यही हो। त त्यस कारण त्यसमा के हुन्छ भने पहिलेदेखि प्राक क्रीडा गर्नुपर्छ, फोरप्ले गर्नुपर्छ, किसिङ, क्यारेसिङ, दाँतले कसरी टोक्ने आनन्द आउने गरी भन्ने बारेमा पनि चर्चा छ कामसूत्रमा। नङले कसरी कोट्याउने कोतर्नुपर्छ भन्ने पनि चर्चा छ। कपाल कसरी पक्रेर हल झकझकाउने भन्ने पनि चर्चा छ। भने कि आजको कुरा रहेछ त यो सृष्टिदेखि नै मान्छेले यौन सम्पर्क गर्दै आएको छ। 1500 वर्ष अगाडि त्यो चर्चा थियो। बरु आज चाहिँ मान्छेले के भन्छ भने त कोट्याउनु भन्दैमा दाँतले गर्ने भन्दैमा दाँतले बेसरी रगत आउने गरी दुख्ने गरी टोक्ने त होइन नि त, कुतकुती लाउने हो नि त, होइन? त त्यही कुतकुती पनि तपाईँले यौनमा आतुर भएर असाध्यै इरेक्सन हुँदै गएपछि, उता महिला पनि तयार हुँदै गएपछि होइन, त त्यही अलिअलि बेसरी टोकेको पनि फेरि मिठो जस्तो लाग्न थाल्छ। त्यो कुराहरूलाई बुझ्नु चाहिँ मेजर कुरा छ, साइजभन्दा ठुलो कुरा।
त्यसमा भनेपछि त्यो गर्व गर्ने कुरो छैन, कसैले आफ्नो त्यो यौनाङ्ग ठुलो छ या पुरुषले।
ठुलो यौनाङ्ग भएको मान्छेले त मैले जो पाएँ त्यही महिलालाई सन्तुष्टि दिन सक्दिनँ कि, धेरै ठुलो असाध्यै असाधारण ठुलो भएको र त्यसैलाई चाहिँ जम्मै म प्रवेश गराएर म आनन्द, आफू मात्रै आनन्द पाएर भएर अर्कोलाई दिनु परेन। अनि असाध्यै ठुलो लिङ्ग भएको मान्छेले चाहिँ के अरे लिङ्ग प्रवेश गराउन खोज्यो, महिलाले त्यसलाई चाहिँ ग्रहण गर्न सकेन। तपाईँले अघि भने जस्तै कोरियन महिला छ एकछिनको लागि, पुरुष चाहिँ अफ्रिकाको सुडानको होला ल एकछिन होइन।
अफ्रिकाको।
अनि त्यो जस्तो हाम्रो सोचाइअनुसार निग्रोइड व्यक्ति भयो भने त उसको त लिङ्गको आकार ठुलो हुने भन्ने हाम्रो कल्पना छ नि त, त्यो अनुसार होला। तर कोरियन महिलालाई त्यो त दुख्न सक्छ नि, अप्ठ्यारो हुनसक्छ नि होइन, उसलाई त त्यो त गाह्रो पर्न सक्छ त्यसलाई थाम्नलाई नि।
हो हो
अनि त्यो चाहिँ मजा भयो त भएन नि, त्यो त बलात्कार हुन सक्छ नि कुनै अवस्था अर्थमा चाहिँ।
हो। Okay, interesting.
त्यस कारणले गर्दा आसन परिवर्तन, ठुलो लिङ्गलाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यो संवेदनशील भाग, अघि मैले भनेको संवेदनशील भागमा लगेर घर्षण गर्ने, ठुलोलाई आकार चाहिँ ठुलो होस् हेर्दा, तर यौन व्यवहारमा चाहिँ त्यो संवेदनशील ठाउँलाई चाहिँ कुतकुत्याइदियोस् बढी। त्यो सम्भोग कला, महिलालाई पीडा नहोस्, आनन्द बढी होस्, त्यो हो नि त मेन कुरा।
महिलालाई पीडा नहोस्।
त्यस्तै महिलाको योनि मानिलिउँ ठुलो छ भनेदेखि पुरुषले कताबाट कुन आसनबाट सेक्स गर्दाखेरि उसको लिङ्ग चाहिँ त्यो घर्षण हुन पुग्छ त्यो ठाउँमा, त्यो प्रायोरिटी हुनुपर्छ कि। त्यसैले प्लेजर, यौन सम्भोगमा प्लेजरको कुरा ठुलो भयो, आकार ठुलो होइन।
प्लेजर दिने कुरो चाहिँ ठुलो हो हजुरको अनुसार चाहिँ।
प्लेजर भन्ने कुरो महसुस गर्ने कुरा हो।
वा, इन्ट्रेस्टिङ। अब यसैमा जस्तो अब एउटा मिथ छ क्या डाक्टर साहब, केटाहरूले भन्छ नि त, अब हामी त केटाको सर्कलमा हुन्छ, जस्तो विथ युजिङ कन्डम यो चाहिँ सेक्सुअल इन्टरकोर्स हुनु चाहिँ चक्लेट चाहिँ खोलसहित खानु हो भन्ने खालको एउटा चाहिँ पपुलर भनाइ छ क्या पुरुषहरूमा।
त्यस्तै ठ्याक्कै तपाईँले भने जस्तो नभए पनि सही कुरा हो त्यो, त्यसलाई गल्ती भन्नुमा मिल्दैन। किनभने अघि मैले भनेको कुरासँग फेरि यो कुरा ठ्याक्कै यो सही ठाउँमा तपाईँले प्रश्न पनि राख्नुभयो।
ओके।
किनभने यो कुरा त्यही हामीले अघि कुरा गऱ्यौँ नि, प्लेजर हुनु पऱ्यो भन्ने कुरा, त्यो प्लेजर हुने कुरासँग जोडिएको छ यो कन्डम अथवा कुनै नै ब्यारियर। दुईटा नाङ्गो यौनाङ्ग, कन्डम नलाएको लिङ्ग र भजाइनल कन्डम नलाएको, यो भजाइनल कन्डम पनि पाइन्छ फेरि, हो त्यो भजाइनल कन्डम नलाएको स्त्रीको योनिमा जुन घर्षण हुन्छ नि, त्यो घर्षण चाहिँ जति खुला भयो त्यति आनन्द आउने हो नि त। तपाईँले सारीको बाहिरबाट अथवा ब्लाउजको बाहिरबाट सुमसुम्याएको र छालामै हात राखेर सुमसुम्या त अर्कै आनन्द हुन्छ नि। तर त्यो सुमसुम्या फेरि चिथोर्ने जस्तो पनि हुनु भएन, कुतकुती लाग्ने रमाइलो लाग्ने खालको सुमसुम्या हुनु पऱ्यो नि। तर यस्तो पनि हुनु भएन कि एउटा कपडा माथिबाट सुमसुम्या जस्तो पनि हुनु भएन। अन्तिम प्लेजर हुँदै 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 एउटा चाहिँ फाइनल अर्ग्याजमा आउँछ कि भन्ने अवस्थामा पुगेपछि त त्यो त चाहियो नि, होइन?
भनेपछि त्यो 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 कुरो सम्भव।
त्यस कारणले कन्डमले निश्चित रूपमा केही न केही हदसम्म त्यो यौन आनन्दलाई, घर्षणको आनन्दलाई कम गरिदिन्छ। यद्यपि जस्तो सोचेको त्यस्तो चक्लेट जस्तो चाहिँ फेरि किन होइन भनेदेखि तपाईँको भावना, अघिदेखि मैले त्यही कुरा बुझाउनु खोजेँ, तपाईँको भावना, तपाईँको लगाव, तपाईँको आकर्षण यौनमा त त्यो तपाईँको बिल्डअप, जग नभइकन त घर बन्दैन नि, त्यो जग कति बलियो छ भन्ने कुरासँग पनि तपाईँले कति बलियो घर बनाउनु भएको छ भन्ने कुरो हुन्छ। तर पनि त्यति हुँदाहुँदै पनि अन्तिममा त त्यो फ्रिक्सन त मेन कुरा हो नि त। त्यसले गर्दाखेरि कन्डमलाई कहिलेकाहीँ हामीले शीघ्र स्खलनको बेलामा लगाउने साधनको रूपमा पनि हामीले भनिरहेको हुन्छ। कतिपय कन्डमहरू अलिक बाक्लो खालको कन्डमहरू त्यो छिटो स्खलनलाई चाहिँ रोक्नको लागि पनि त्यो कन्डमहरू प्रयोग भइरहन्छ, बनाए पनि हुन्छन् कतिपय कन्डमहरू त्यो जस्तो किसिमको, होइन?
अब यसको मतलब फेरि हामीले चाहिँ सेफली यौन सम्पर्क गर्न निरुत्साहित चाहिँ पक्कै पनि गरिरहेको छैनौँ कि सेफ चाहिँ हुनुपर्छ यौन भन्ने कुरो त डेफिनेटली छ।
होइन, मेरो उत्तर त तपाईँको स्पेसिफिक क्वेसनको उत्तर हो।
मेरो त फरक कुरा हो।
फेरि त्यो सेफ्टीको कुरा त त्यसलाई त डिस्क्लेमर छ मेरो। यसको मतलब कन्डम नलाइकन यौन सम्पर्क गरेर रोग सार्नु त त्योभन्दा डेन्जर कुरा हो।
त्यो महा डेन्जर भयो त्यो।
मैले भनेको कुरा त तपाईँको अन्तरङ्ग साथीसँग, तपाईँको चाहिँ प्रेमी प्रेमिकासँग गर्ने यौन व्यवहारको कुरा गर्दैछु म अहिले।
हो हो, एक्ज्याक्टली।
तपाईँ यौन रोग सर्ने ठाउँमा जानुहुन्छ र त्यो ब्यारियर प्रयोग गर्नुहुन्न त त्यो त फेरि म त त्यसको त खिलाफमा छु नि त, होइन?
हो हो, डेफिनेटली डेफिनेटली।
त्यो डिस्क्लेमर त म भन्नुपर्ने त्यो होइन।
हो हो हो
अनि तपाईँ बच्चा चाहिँ पाउन चाहनुहुन्न अनि फेरि कन्डम चाहिँ नलाइकन यौन सम्पर्क गर्छ, त्यो पनि त तपाईँको उद्देश्य विपरीत भयो नि।
हो हो
मैले सम्भोग कला किताबमा यसरी यो सम्भोगको कुरा गर्दै जाँदाखेरि सम्भोग त एउटै च्याप्टर मैले आसन मात्रै लेख्दा भए हुन्थ्यो नि त, तर मैले सुरुमा त्यसको प्रस्तावनामा के हो सम्भोग भन्ने कुरा, अनि त्यसपछि अर्कोमा यो मनमा चाहिँ शान्त तरिकाले कुनै चिन्तित नभइकन यौन सम्पर्क गर्नलाई परिवार नियोजनको साधनहरू के के हुन्, यो चाहिँ उसको लागि, त्यसपछि रोगहरू के के आउन सक्छन् त्यसको डर हुनु भएन, त्यो सबै चर्चा गरेर अनि अन्तिममा त्यो गरेको छु।
हो हो।
प्राक्रीडा के हो, होइन, फोर प्ले के हो, फोर प्लेको विस्तृत व्याख्या गरेर त्यसपछि अनि त्यो गरेको छु।
फोफले।
त्यस कारणले यो कुराहरू त फेरि त्यो समग्रतामा हेरिनुपर्छ, कस्तो परिस्थितिमा तपाईँले यौन सम्पर्क गर्न लाग्नुभएको।
हो हो हो। र जस्तो यो इरेक्सनको कुरा छ, त्यसलाई चाहिँ इरेक्सनलाई अब ठ्याक्कै नेपालीमा के भन्छ?
उत्तेजना भन्छन् अथवा लिङ्गको कडापन भनौँ न, सबभन्दा सजिलो अहिले हामीले त्यही भन्ने गरेका छौँ।
कडापन, लिङ्गको कडापन,
अहिले गुगल हेरेर एआईमा हेरेर हामी कहाँ क्लिनिकमा पस्ने बित्तिकै पेसेन्टहरूले के गर्छ भने मेरो त इरेक्टाइल डिसफङ्सन छ भन्नुहुन्छ कि।
ए
इरेक्टाइल डिसफङ्सन एक त एउटा लक्षण हो, ज्वरो आयो भने जस्तै हो। तर ज्वरो पनि अब काम ज्वरो छ भनेर पहिले भनिदियो भने त मैले त अर्को ज्वरोतिर खोज्दै नखोज्ने भएँ नि त। त्यस कारणले मेरो लिङ्गमा कडापन आएन भन्नु न भनेर भन्नु हामीले सिकाइरहेको हुन्छौँ।
ए इजी ल्याङ्ग्वेज होइन?
इजी, सजिलो गरी भयो। सुरुमा त तपाईँले त डाक्टरलाई जाँदा रोग मलाई टिबी छ भनेर जानुभयो भने त उसले त मलेरिया त हेर्नु परेन नि, खोज्नै परेन नि भने जस्तो।
हो हो हो।
त्यो अहिले यहाँबाट पनि म भन्छु हाम्रो दर्शकहरूलाई कि त्यो चाहिँ एउटा सबभन्दा बेस्ट के हो भने तपाईँले बेसिक कुरा भन्ने हो, मिनिमम कुरा भन्ने हो, त्यसपछि हामीले एक्सप्लोर गर्दै जाने हो।
बाँकी त तपाईँहरू विशेषज्ञले भन्ने कुराहरू।
हजुर हजुर,
सो यो इरेक्सनको प्रब्लम चाहिँ के हो?
असाध्यै राम्रो अहिले चाहिँ भन्नुभयो इरेक्सन। सबभन्दा त मेरो इरेक्सनमा समस्या छ भने नि भयो नि, इरेक्सन मेरो घट्यो भने पनि भयो नि त होइन।
इरेक्सन।
त्यस कारणले अब इरेक्सनको समस्या चाहिँ साधारणतः दुई किसिमको हुन्छ। एउटा समस्या भनेको मस्तिष्कमै यौन चाहनै नआएपछि त इरेक्सन पनि हुने भएन। भनेको मतलब हामीले कोही महिलालाई अथवा पुरुषले इरेक्सनको पुरुष आयो भने कुनै कुनै महिलालाई देखेर आकर्षण भएन अथवा त्यसको असाध्यै कामुक हाउभाउ देखेर पनि मलाई केही पनि प्रभाव भएन अथवा कम प्रभाव भयो या मलाई इच्छै लाग्दैन, सँगै मुड अन नै हुँदैन, यस राम्रो अहिलेको जेनजी भाषा त टर्न अन मुभ अन नै म हुन्न, राम्रो कुरा भन्नु मलाई यस्तो सिकाइदिन्छ है, म पहिलेको मान्छे भएर होइन।
मुड अन टर्न अन भन्ने। म पनि जेनजी चाहिँ होइन फेरि।
अहिलेको चलन चल्ती जेनजी भनेको त एउटा हाम्रो अहिले भाष्य भयो।
हो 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 हो।
जेनजी त म पनि जेनजी, सोचले म जेनजी छु भने म जेनजी हो नि त होइन।
True true true. Okay.
मानसिक उमेरको कुरा हो जेनजी, जस्तो अहिलेको हाम्रो नेपालमा त यो हो नि त।
हो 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 हो, ट्रु ट्रु। हो हो।
त्यस कारणले के भनेदेखि यो त मैले के भन्दै थिएँ, उत्तेजनाको इरेक्सन हो, चाहना नै नभइकन कडापन नआउनु एउटा कुरा भयो, त्यसलाई हामीले छुट्याएर हेर्नु पऱ्यो।
जस्तो इरेक्सनको कुरामा हो।
त्यसलाई चाहिँ लस अफ लिबिडो भन्छौँ, त्यसलाई इरेक्टाइल डिसफङ्सनकै रूपमा प्रकट हुन्छ। त्यो पनि इरेक्सन कम भएरै प्रस्तुत हुन्छ, तर त्यसलाई चाहिँ हामीले लस अफ लिबिडोको अलग्गै उपचार, अलग्गै कारण, अलग्गै ऊ छुट्याउनु पऱ्यो। अब असाध्यै उत्तेजना हुन्छ, चाहना पनि हुन्छ, महिलासँग गएर नजिक भएपछि टच, केयर, किस, अँगालो मार्दै हगिङ गर्दा गर्दै तर कडापन आउँदै आउँदैन। यो तिन किसिमको हुन्छ सामान्यतया हामीले प्रस्तुत गरेको डाटाहरूबाट हामीले निकाल्छौँ। त्यसमा के हुन्छ भने एउटा चाहिँ जतिसुकै चलाएर खेलाएर त्यो सिधै उत्तेजना आफै हुनुपर्ने कुरा त्यसलाई पार्टनरले अथवा आफैले चलाएर खेलाएर हस्तमैथुन गर्न खोजेर अनेक गर्दा गर्दै पनि लास्टसम्म हुँदै हुँदैन, त्यो चाहिँ total complete erection loss of erection.
A okay.
त्यसपछि चलाउँदा खेलाउँदाखेरि हल्का हल्का हुन्छ, तर दह्रो भएर पेनिट्रेसन गर्न अथवा योनिमा पेनिट्रेसन बल्ल बल्ल हुन्छ अथवा हुनै गाह्रो पर्छ भने त्यो चाहिँ विक इरेक्सन भन्छौँ। धेरै बेर चलाए खेलाएपछि पार्टनरले अथवा आफूले या मुख मैथुन गरेपछि या अन्य विभिन्न संवेदनशील अङ्गहरूमा थाइमा अन्त दलेपछि, यो के अरे हिपमा दलेपछि, विभिन्न त महिलाले दलिदिएपछि, यौन साथीले दलिदिएपछि हुने इरेक्सनलाई हामी डिलेड इरेक्सन भन्छौँ। फेरि त्यो इरेक्सन चाहिँ हुन्छ त्यसपछि, तर 5-7 मिनट त्यो गरेर मात्र बिताउनु डिलेड इरेक्सन भन्छौँ। अनि अर्को किसिमको एउटा चाहिँ हुन्छ, त्यो चाहिँ के भनेदेखि उत्तेजना सुरुमै एकदम अरू नर्मलमा हुने जस्तै सुरुमा अत्यन्त कडा हुन्छ, एकदम मलाई अब त राम्रो सन्तुष्टि हुने भन्छ। यौन सम्पर्क गर्दै गयो, त्यो थाकेको मान्छे उकालो चढ्दा थाकेको मान्छे बसे जस्तै गरेर त्यो लुलो भएर जान्छ, वीर्य झर्नै पाएको हुँदैन, अर्ग्याजममा पुग्नै पाएको हुँदैन, त्यो लिङ्ग चाहिँ बस्छ। अथवा कोही कसैले त कन्डम लाउन खोज्दा खोज्दै या कोही लुगा चेन्ज गरेर अथवा पिसा फेरेर आउँ, पिसा पनि लागेको छ, त्यो गरेर आउँदा फर्किँदाखेरि छैन, सुतिसक्यो भाइ त।
यो हजुरले पहिलो पटकको कुरा गर्दै हुनुहुन्छ कि यो यसमा टाइमको पनि जस्तो सेकेन्ड अथवा थर्ड टाइमको सेक्सुअल इन्टरकोर्सको कुरा गर्दै हुनुहुन्छ कि यो हप्तामा एकचोटिको अथवा 2-3 दिनमा एकचोटिको समस्याको कुरा गर्दै हुनुहुन्छ? मैले सोध्न खोजेको हजुर बुझ्नुभयो?
होइन, एकदम एकदम राम्रो कुरा गर्नु तपाईँले। मैले पहिले यो प्राथमिक कुरा बुझाइसकेपछि अनि त्यो मलाई सजिलो हुने भयो नि त होइन।
ए हो हो।
यो तपाईँलाई उत्तेजनामा के के किसिमको समस्या आउँछन् भने अब मैले यो चारवटा भनेपछि मलाई लाग्छ 99% मान्छेहरूले यही भित्र म कतै पर्छु भनेर रिलेट गर्नु होला यो समस्या बारेमा बुझ्न चाहने मान्छेहरूले। अब यसमा टाइमिङको पनि इरेक्सनमा प्रभाव छ, तपाईँले भने जस्तै टाइमिङमा कस्तो प्रभाव छ भने कतिपय पुरुषहरू जो खास गरी जसलाई छिटै स्खलन हुन्छ वीर्यमा, फेरि त्यो अर्को च्याप्टर भयो, तैपनि म यसैसँग जोडियो, एकअर्कासँग जोडियो छ कि छुट्टै छुट्टै गर्नै मिल्दैन।
अर्को
तपाईँले राम्रोसँग प्रश्न राखिरहनु भएको छ, एकअर्कासँग ओभरल्यापिङ छ, ग्रे जोन छ कि धेरै white
हो, black and white छैन।
ब्ल्याक एन्ड व्हाइट मात्रै छैन होइन, ग्रे जोन छ यसमा। भने त अब कसै कोही मान्छेलाई छिटछिटै वीर्य स्खलन हुन्छ माने क्लाइमेक्समा पुग्नको लागि, अर्ग्याजममा पुग्नको लागि पुरुषलाई 2 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड, 1 मिनटभन्दा बढी नलाग्ने पुरुषहरू छन्, जसलाई हामी शीघ्र स्खलन अथवा क्विक इज्याकुलेसन, प्रिम्याच्योर इज्याकुलेसन भनेर भन्ने गर्छौँ।
भन्छ हो।
त्यो समस्याले ग्रस्त व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ जीवनको कुनै न कुनै कालमा अथवा सधैँ नै त्यो समस्याले ग्रस्त व्यक्तिहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ, खुलेर आउन मात्रै अप्ठ्यारो मान्नुभएको।
हो।
अब त्यस्तो व्यक्तिहरूको चाहिँ फेरि एउटा भगवान्ले एउटा थप उनीहरूलाई केही दिएको हुन्छ कम्पेन्सेसन, त्यो के भने अहिले सम्पर्क गऱ्यो भने फेरि 15-20 मिनटै फेरि दोस्रोचोटि पनि हुने।
ए ओके।
खास गरी त्यस्तो कहिले हुन्छ भनेदेखि यो फेरि म त्यो हर्मोनसँग जोडौँला त्यो एकछिनपछि। जो व्यक्तिको उमेर अनुसारको हर्मोन चाहिँ घट्दै गएपछि उसको पटक घट्नुपर्छ यौन सम्पर्कमा, तर क्वालिटी अफ यौन सम्पर्क चाहिँ घट्नुहुन्न भन्ने मान्यता छ कि मेडिकल साइन्समा।
जस्तो एउटै व्यक्तिले आफ्नो पार्टनरसँग 24 घन्टामा 10 टाइम्स अथवा 5 टाइम्सको कुराहरू सुनाउँछ नि केटाहरूले, त्यो चाहिँ घट्दै जानुपर्छ एजको ऊ अनुसार
हो, त्यो चाहिँ एजको अनुसार पटक चाहिँ घट्छ, त्यो घट्नु नर्मल हो, एबनर्मल होइन।
घट्नु पर्छ। Okay okay,
जस्तो 80 वर्ष भयो भनेदेखि पुरुषले त्यतिखेर हप्तामा एकचोटि मात्रै यौन सम्पर्कलाई तयार हुन सक्यो अथवा 10 दिनमा एकचोटि वा 15 दिनमा एकचोटि मात्र हुन सक्यो भने 80-90 हो चाहिँ नेचुरल, त्यसलाई धेरै बढाउन खोजेर पनि फाइदा हुँदैन।
which is natural.
त्यसो गऱ्यो भने बरु झन् त्यो दुईचोटि गऱ्यो भने अर्कोचोटि मैले भने जस्तै त्यो भाइ सुत्ने काम सुरु हुन्छ त्यतिखेर। तर 20 वर्षको कुनै पुरुष छ भने र उसको छिटै स्खलन हुन्छ भने 20 वर्षमा त उसले 2-3 चोटि फेरि तत्काल त एउटै बसाइमा 2-3 चोटि यौन सम्पर्क गर्न सक्ने हुन्छ।
Short period of time, maybe within an hour.
short पिरियडमा फेरि एराउजल, जबकि पुरुषको रिएराउजल भनेको असाध्यै कडा हो, कसलाई 1 दिन 2 दिन घन्टा 2 घन्टा लाग्छ। तर जो व्यक्तिको छिटो स्खलन हुने चाहिँ उसले जन्मजात अथवा कुनै कारणले कुनै रोगले गर्दाखेरि पाएको लक्षण छ भने त्यो लक्षण चाहिँ उसको चाहिँ के अरे उसलाई चाहिँ फेरि दोस्रोचोटि तेस्रोचोटि छिटै एराउजल हुने दिएको हुन्छ। तर फेरि कति हुन्छ भने अब जस्तो 35 वर्षको मान्छे छ, यो मेरो मैले प्र्याक्टिसिङ अनुभवबाट भन्दैछु तपाईँलाई, 35 वर्षको मान्छे छ, कोही 30 वर्ष 35 वर्ष 40 वर्षमा पनि पटक पटक उत्तेजित हुने पनि मैले पाएको छु।
हो।
तर उनीहरूलाई के हुन्छ भने दोस्रो तेस्रोचोटिमा पहिले जस्तो 20-22 वर्षको जस्तो फेरि तुरुन्तै तुरुन्तै 3-4 चोटि लगातार फुल उत्तेजित हुने हुँदैन। पछि पछि जति पछि भयो त्यति उसको चाहिँ छिटै लुलो भइहाल्ने हुन्छ। र अन्त्यमा गएर चाहिँ के हुन्छ भने उसलाई पहिले छिटो के अरे स्खलन भएर सन्तुष्टि हुँदैन, अनि जब अलि लामो जान्छ त्यतिखेर फेरि वीर्य नझरिकनै लुलो भइदिन्छ भाइ, त्योमा जान्छ।
त्यो चाहिँ नेचुरल कुरो चाहिँ हो,
नेचुरल हो, तर त्यसको ऊ त कहिले पनि सुखी भएन नि बिचरा, खान पाउँदा नि सुख छैन, नपाउँदा नि सुख छैन।
समस्या त हो फेरि।
पहिले छिटो झरेर आनन्द आउनु पाएको थिएन, पार्टनरलाई पनि आनन्द दिँदाखेरि आफूले पनि गर्न पाएको थिएन।
हो,
अब चाहिँ अलि पछाडि गएर चाहिँ जब अलिअलि लामो होला जस्तो भएको थियो त्यतिखेर चाहिँ बिचमै आनन्द नहुँदै इरेक्सनै हुँदैन।
इरेक्सन नै हुँदैन फेरि।
यो समस्या चाहिँ क्विक इज्याकुलेसन, शीघ्र स्खलनको रियल समस्या हो।
र त्यो तपाईँले भन्नुभयो नि जस्तो कोही कोहीलाई यौन चाहना, हजुर,
त अनि टाइमिङ अझ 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 यसलाई शीघ्र स्खलनलाई अझ पर त्यस्तो नहुने पनि शीघ्र स्खलन हुन्छ फेरि। तर तपाईँले भनेको त्यस्तो नहुने भनेको कसले आज एकचोटि भयो, अब यौन सम्पर्कमा छिटो छिटो हरेक दिन सम्पर्क गर्दाखेरि छिटो छिटो स्खलन हुन्छ, तर फेरि दोस्रो पटक तत्काल तयार हुन सक्दैन, त्यस्तो मान्छे पनि हुन्छन्।
जस्तै
अघि मैले भनेको क्याटेगोरीको मात्र नभएर शीघ्र स्खलन, त्यो पनि शीघ्र स्खलन। तर एउटा कुरो के हो भने धेरै दिनको ग्यापमा यौन सम्पर्क गर्दा जस्तो 7 दिन श्रीमती माइत गएको छ अथवा आफू कोही कहीँ गएको छ, सम्पर्क कसैसँग पनि हुन सकेन, बाहिरबाट फर्केपछि 6 दिन 7 दिन 10 दिन 15 दिन 1 महिनापछि सम्पर्क हुँदाखेरि पहिलोचोटि वीर्य छिटो स्खलन भनेर त्यसलाई फेरि शीघ्र स्खलन भइहाल्यो, मलाई छिटो स्खलन भनेर डाक्टर कहाँ दौडिहाल्नु पर्दैन।
मेन्टालिटी चाहिँ दह्रो बनाउनु पऱ्यो भन्नाले त्यो नेचुरल कुरो, स्वाभाविक
होइन, दह्रो मात्रै पनि होइन, त्यो चाहिँ स्वाभाविक नेचुरल कुरा हो, त्यो चाहिँ स्वाभाविक शीघ्र स्खलन भन्छौँ क्या हामी। तर कोही मान्छेलाई आफ्नो उमेर, आफ्नो क्षमता, आफ्नो चाहिँ पुरानो ऊ अनुसार डेटा अनुसार पनि उसको चाहिँ एक एक दिनमा दुई दुई दिनमा सबै दुइटै रेडी भयो भनेदेखि कति कति दिनमा सम्पर्क हुने गर्थ्यो। हरेकचोटिको सम्पर्कमा सधैँ छिटो स्खलन हुन्छ भने त्यो क्विक इज्याकुलेसन, चाहे त्यो पछि फेरि उठोस् तुरुन्तै या नउठोस्, त्यो चाहिँ शीघ्र स्खलनको कुरा भयो।
त्यसैसँग जोडिएको अघि तपाईँले भनेको चाहिँ टाइमिङको कुरा मैले अघि चाहिँ त्यो दुईवटा अलिकति फरक छ, सँगै जोडिएको भए नि
हो हो। जस्तो टाइमिङको कुरामा मैले सोध्न खोजेको चाहिँ जस्तो एउटा चाहिँ विवाहित पुरुष होइन पार्टनर आफ्नो श्रीमतीसँगै हुँदाखेरि पनि जस्तो मानौँ 10 दिन या 5 दिन 7 दिन 15 दिन नै यौन चाहना नहुने, इरेक्टै नहुने भन्ने पनि समस्या हुन्छ। मैले कतै सुनेको छु त्यस्तो।
त्यो त इरेक्सन मैले अघि नै भनिहालेँ त, कम्प्लिट इरेक्टाइल लस जस्तो भइहाल्यो नि त्यो त।
ए त्यसको चाहिँ उपचारै खोज्नु पर्यो।
त्यसको त खोज्नै पर्छ नि त। अब 20 वर्ष 30 वर्ष 40 वर्ष 50 वर्षमा मान्छे छ, इच्छा छ, सबै गर्छ, गर्न खोज्दा कडाउँदैन। त्यो त श्रीमान श्रीमती श्रीमती भाग्न सक्ने अथवा डिभोर्स हुन सक्ने कारण त त्यस्तै त हो नि, होइन?
त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसको उपचार फेरि सम्भव छ।
त्यो लिनै पर्छ। त्यो के भने म त ठिकै छु अनि मेरो श्रीमती चाहिँ मेरो सबै उसँग बसिदियोस्, उसको आकार पनि सधैँ मैले भने जस्तै भइरहोस् भने आफू चाहिँ केही पनि सक्दैन भने त त्यो त फेरि हामीले त कम्पेरिटिभली हेर्नु पऱ्यो नि सबैको, होइन?
त्यसको निदान छ जे होस्।
एकदम छ। त्यो यौन स्वास्थ्यमा यो त प्राइमरी एबिसिडी चरणको माने 2 क्लास 5 क्लास जस्तो कुरा हो।
क ख।
इरेक्सनको कुरा, छिटो स्खलनको कुराहरू यो त सर्वाधिक आइरहने समस्याहरू हुन्।
शीघ्र स्खलनको समाधानको कुरो चाहिँ के हो त डाक्टर साहब?
शीघ्र स्खलनमा त कारण हेर्नु पऱ्यो नि हामीले। हो, यो तपाईँलाई म आज यो कार्यक्रममा अलिकति भन्छु।
ए
त्यो के भने यो मान्छेले सबै यौन समस्याहरू, यौन समस्याको बारेमा चर्चा कम भएर के बुझाइ भएको छ भनेदेखि र बजारमा जुन किसिमको एउटा चाहिँ भाइग्रा भन्ने तत्त्व अमेरिकामा निस्क्यो सबभन्दा पहिले, होइन, सिल्डेनाफिल हो त्यो, सिल्डेनाफिल साइट्रेट केमिकल नाउँ त्यो हो, त्यो केमिकलयुक्त औषधि हो। त्यसले चाहिँ लिङ्ग उत्तेजनालाई चाहिँ बढाउन सकिन्छ है। जो व्यक्तिलाई उत्तेजना फिल भइरहेको छैन अथवा उत्तेजना भएर पनि कडापन राम्रोसँग आएको छैन भने रगतको सप्लाई चाहिँ हर्मोनको प्रतिकूलताको बावजुद हर्मोन चाहिँ ले काम नगरे पनि लिङ्गतिर बग्ने रगतको मात्रा बढाएर त्यो उत्तेजना कायम गर्न सकिन्छ भन्ने सिद्धान्त त्यो औषधि निस्केसँगै 1990s दशकमा त्यो औषधि निस्केपछि त्यो भयो। त्यो चाहिँ एउटा ठुलो ब्रेक थ्रु थियो।
हो।
तर त्यो भयो भन्दैमा त सबै नेपालमा इन्डिया पाउने नि भाइग्रा त होइन, तर सबैले भाइग्रै भन्छन् त्यो औषधिले यहाँ पाउने जेसुकै नाउँ भए पनि। तर त्यो नै त सबै कुराको जवाफ त होइन नि त। त्यो त एकपटकको लागि कृत्रिम रूपमा उत्तेजित गराउने कुरा हो, पुरुषहरूले प्रयोग गर्छ।
त्यो पुरुषहरूले प्रयोग गर्छन् होइन त?
त्यस्तै अहिले महिलाहरूले प्रयोग गर्ने पनि फिब्रिनासेरिन भन्ने अर्को एउटा मेडिसिन पनि आएको छ।
पुरुषहरूले प्रयोग गर्ने। त्यसले के गराउने उहाँहरूलाई पनि यौन उत्तेजना?
त्यसले महिलाहरूको यौन चाहना भएर पनि यौन उत्तेजनामा कमी भयो भनेदेखि त्यस्तो महिलाहरूको लागि चाहिँ दिनको लागि फिब्रिनासेरिन त्यो धेरै पछि अहिले हालसाल 8-10 वर्ष अगाडि त्यो निस्केको, अहिले अमेरिकन मार्केटमा त्यसको सेफ प्रयोग सुरु भइसकेको छ।
ए
यतातिर आउन बाँकी छ, तर औषधि बनिसकेको छ यहाँको कम्पनीहरूले बनाउनु, किन त्यसबाट पनि थाहा हुन्छ कि प्राथमिकता कता रहेछ, बजारको प्राथमिकता भन्ने कुरो। एउटा कुरो कैयौँ वर्ष अगाडि आएर नेपालमा मान्छेले मिसयुज पनि गर्न भ्याएर, साइड इफेक्ट पनि गर्न भ्याएर, इफेक्ट पनि प्राप्त गर्न भ्याएर नयाँ नयाँ त्यसको युगमा प्रवेश गरिसक्यो।
पुरुषलाई नै बढी केन्द्रित।
महिलाहरूको भर्खरै आउँदैछ तर आइरहेछ, thanks, होइन।
हो।
त्यसलाई पिङ्क भाइग्रा पनि भनेर भन्ने गरिन्छ महिलाहरूको लागि।
महिलाहरूको लागि चाहिँ भनेपछि त्यो पुरुषको भायग्रा जुन प्रयोग गरिन्छ त्यो चाहिँ सकभर नगरेको राम्रो सर्टमा भन्नु।
होइन, म त्यसो पनि भन्दिनँ, त्यो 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 भन्नु पनि फेरि 100% गलत।
ए
त्यसो भए किन बने त भाइग्रा, होइन?
ए ए ओके
भाइग्रा डाक्टरलाई जचाएर मात्र खानु भनेर किन भनेको भन्दाखेरि ब्रुफेन पनि तपाईँले बढी खानु भने ग्यास्ट्रिक अल्सर गर्छ।
ए ओके।
त्यही ग्यास्ट्रिक अल्सर गरेकोबाट रगत बगेर चाहिँ मान्छेलाई कालो दिशा आएर मान्छे मृत्युसम्म हुनसक्छ, रक्त इन्टरनल हेमोरेज भएर। त्यस्तै भाइग्राको पनि केही सकारात्मक, एउटा सबभन्दा सकारात्मक त यौन क्रियामा अरू अरू यसको चाहिँ ब्लड सुगर अरू कुरामा पनि इफेक्ट छ। त्यो म अहिले धेरै चर्चा त नगरौँ, यो कार्यक्रमको विषय क्षेत्रभित्र परेन।
अँ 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 हो।
त्यसले गर्ने फाइदाहरू थुप्रै छन्, तर त्यसले गर्न सक्ने हानि पनि कुनै कुनै गम्भीर पनि छन्। तर त्यो हानि चाहिँ सबै मान्छेलाई हानि गरिहाल्छ, फेरि भाइग्रा खायो कि हानि हुन्छ भन्ने पनि मिथ हो कि त्यो गलत हो नि त।
त्यसकारण त चिकित्सकको सल्लाह र चिकित्सकको सुझाव अनुसार।
हो, चिकित्सक सल्लाह, किनभने त्यो व्यक्तिको रगतको अथवा अन्य जाँचहरू गर्दाखेरि के रिपोर्टले के भन्छ, त्यही भाइग्राको मात्रा उसले कति खानुपर्ने हो। 25 मिलिग्रामको पनि भाइग्रा पाइन्छ, 50 mg को पनि पाइन्छ, 100 mg पनि प्रयोग गरिराखेको हुन्छन् चिकित्सकहरूले कहिलेकाहीँ। त्यस्तै अर्को टाडालाफिल भन्ने औषधि छ, त्यसको 5 मिलिग्राम, 10 मिलिग्राम, 20 मिलिग्राम, 40 मिलिग्रामको डोजमा पनि प्रयोग गरेर हुन्छ। कसलाई कति गर्ने त, तपाईँलाई कति आवश्यकता छ, उसलाई कति आवश्यकता छ, कसले तपाईँलाई लत बसाउने बनाउँदैन, कसले तपाईँलाई साइड इफेक्टहरू कम गर्छ, अथवा कसैलाई 5 मिलिग्रामले साइड इफेक्ट हुनसक्छ, कसैलाई 25 मिलिग्रामले।
हो।
त तपाईँको र क र खलाई उति उति मात्राले हुन्छ भन्ने छैन नि त। त्यसमा त्यो भाइग्रा आएपछि मान्छेले के सोच्छ भने यो भाइग्रा नै सबै समस्या, सबै किसिमको शीघ्र हरेक व्यक्तिको शीघ्र स्खलन लाग्यो भने। अनि तपाईँले भने जस्तै अघि प्रश्न त्यही प्रसङ्गमा आएकोमा मान्छेले के सोच्यो भने मैले भन्ने बित्तिकै डाक्टरले त यहाँ के गर्नुपर्छ भने चाहिँ यो लिङ्ग उत्तेजना नभएको भनेको संसारभरि सबैलाई एउटै कारणले हुन्छ, एउटै किसिमको हुन्छ, एउटै औषधिले सबै काम गरिहाल्छ भन्ने विकास भयो। यसमा पनि त डाक्टरले अरू जस्तै ज्वरो आयो भनेर गयो भने, टाउको दुख्यो भनेर गयो भने ज्वरो के को आएको हो त? टाइफाइडले हो कि मलेरियाले हो कि कोभिडले हो कि निमोनियाले हो कि रुगाखोकीले हो कि, त्यो पत्ता लगाएर अनि सिटामोलसँग त्यो औषधि पनि दियो भने त्यो सधैँको लागि निको हुन्छ। सिटामोल मात्रै दियो भने त टाइफाइड टिबी भएको छ भने त पेसेन्टलाई 2-4 दिन ठिक भयो भनेर मख परेर बस्छ, मलाई ज्वरो आयो भोक अलि लाग्न थाल्यो भनेर सिटामोलले निको भएर बस्छ। तर सिटामोल खाने बानी पनि पर्छ, सिटामोलले गर्ने कमसेकम भए पनि साइड इफेक्ट धेरै अत्यन्त धेरै प्रयोग गर्दा बढ्ने भयो। अनि अन्त्यमा के हुने भने त उसको रोग टिबी पनि निको नभए हुने भयो। अनि त्यो त सबभन्दा हानिकारक त त्यतिखेर भयो नि, राम्रो चिज भएर पनि हानिकारक साबित हुन सक्ने भयो, किनभने त्यसले त्यो रोगलाई लुकाइदियो, त्यसलाई एकातिर सारिदिएर लक्षणमा मात्रै। त्यस कारण यो तपाईँले हामीले भनेको शीघ्र स्खलन, उत्तेजनाको कमी, लिङ्गको आकार भन्ने कुरा सबै लक्षण हुन् के, त्यसको पछाडिको रोगहरू कारणहरू अर्कै हुन्।
हो।
हामी अहिले सेक्सुअल मेडिसिनमा जसरी कुरा गर्छौँ त्यहाँ हामी रोगबाट पढ्छौँ अरू विषयमा, सेक्सुअल मेडिसिनमा चाहिँ लक्षणबाट पढिन्छ कि, किनभने मान्छेले छिटै त्यो कुरालाई उसको समस्यालाई मात्रै बुझ्छ नि त, उसले इन्टिटीमा अहिलेसम्म जानकारी नै पुरा दिन सकिएको छैन नि त समाजलाई।
हो। Okay, interesting. र अब केही टपिकहरू छन्, यहाँको पनि समय अलिकति छोटो छ, सार संक्षेपमा हामी कुरा गर्ने कोसिस गरौँ। हजुरको लगभग अब हाफ एन आवर जति मात्रै समय, जहाँसम्म हजुर 4 बजे पुग्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर हो नि,
जस्तो अघि अलिकति यो पोजिसनको कुरा गर्नुभएको थियो, सेक्स पोजिसन अब हाम्रो इस्टर्न सोसाइटीमा खास गरी नेपालमा त यसको धेरै चर्चा नै हुँदैन थियो योभन्दा अगाडि, र पछिल्लो समय अब प्रविधिको सबै कुराले गर्दाखेरि र नयाँ पुस्तामा त्यसको चाहिँ अब पोजिसनको कुराहरूमा चाहिँ धेरै ओपनली बहस छलफल हुन थालेको छ। तर सबैभन्दा बेस्ट चाहिँ जुन नेचुरल पोजिसन त्यो पहिल्यैदेखि हुँदै आएको थियो त्यही नै हो भन्ने छ। तपाईँको के छ यसमा?
तपाईँले भन्दा भन्दै म अलि हाँस्न मन लाग्यो मलाई, किन त्यो मेरो मान्यता, मान्छेको मान्यताले सेन्स अफ ह्युमर पनि त व्यक्ति अनुसार हुने पनि त।
किन? ए हो,
सबैभन्दा म चाहिँ के भन्छु भनेदेखि जो व्यक्तिले मिसनरी पोजिसन, त्यसलाई मिसनरी पोजिसन भन्छन्, अर्थात् स्त्री तल बसेर केटी तल सुतेर केटा माथि चढेर गर्ने जुन हो, त्यो पोजिसन चाहिँ सबैभन्दा हामीले दाल भात मात्रै खा जस्तो पोजिसन हो कि त्यो।
त्यो ए ओके
जो मान्छे बिचरा केही पनि छैन, तरकारी पनि राम्रोसँग किन्न सक्दैन, दाल भात र साग मात्रै खाएर डुकु मात्रै खाएर जसले चलाउनु पर्ने हुन्छ त्यसले गर्ने पोजिसन हो त्यो।
ओके, नर्मल पोजिसन भनौँ न।
जानकारी पनि छैन, फुर्सद पनि छैन, बच्चा पनि पाउनु छ, अब भनौँ न यस्तो मान्छेले, अथवा श्रीमती चाहिँ केही गरिहाल्छ कि अन्त पो गयो भने डर पनि छ, अथवा हस्बेन्ड के हेर्छ भने त्यो अल्छी पनि लागेको छ, चाहना पनि भएको छ भने गर्ने पोजिसनहरू हो त्यो। नभएदेखि त वात्स्यायनले अघि नै मैले भने कामसूत्र भन्ने किताब आजभन्दा करिब करिब यो क्रिस्चियन सम्मत जुन अहिले हामी भन्छौँ नि, हामीले एडी अनुसार 100 to 600 एडीको बिचमा लेखिएको किताब हो त्यो।
एडी
हेर्नुहोस्, अझ त्यतिखेर चाहिँ उनले सङ्ग्रह गरेको भन्ने छ, त्यो लेखिएको त अझ अनङ्ग रङ्ग भन्ने धेरै अगाडि लेखिएको किताबलाई उनले त्यो सबै ज्ञानहरू एसिमुलेट गरेर एउटा महाकाव्यको रूपमा निकाले भन्ने छ।
कहिले कहिले
त्यो किताबमा आसनहरूको विस्तृत अध्ययन गरेर बताइएको छ। अब तपाईँलाई छोटकरीमा म केही कुरा भन्छु। जस्तो पुरुषहरूलाई तीन भागमा बाँडिएको छ, उसको शारीरिक बनोट, उसको लिङ्गको आकार अनुसार सशक, वृष आदि यो गरेको भने खरायो जस्तो पुरुष, गोरु जस्तो, हात्ती जस्तो भनेर साङ्केतिक रूपमा तिनवटा बाँडेको छ। महिलाको योनिको बनोट आकार, उसको शरीरको बनोट आकार अनुसार उसलाई पनि मृगिणी, हस्तिनी, पद्मिनी, हात्ती जस्ती, ज्याङ्गो, त्यो चाहिँ भर्सक मिलाएर बिहा गर्नु है अथवा मिलाएर चाहिँ सम्भोग गर्नु है भन्ने त्यहाँ छोटकरीमा म तपाईँलाई बताउँछु।
हुन्छ, बताउनुहोस् न त्यसमा अलिकति।
तर अब होइन, अब यो चाहिँ फेरि आसनहरू नै बनाएर बताउनु, त्यसमा जति मिल्छ म त्यति बताउँछु, फेरि समय पनि घन्टौँ लाग्न सक्छ यसमा।
ए हो हो,
अब त्यसमा के भने तपाईँको कुनै पुरुषको लिङ्ग चाहिँ अब त्यो सबै बेलामा त्यस्तै भने जस्तो त नमिल्न सक्छ नि त। त्यस कारण कुन ए भनौँ न सबभन्दा ज्याङ्गो पुरुष, अब ज्याङ्गो भन्ने शब्द मैले बिम्ब प्रयोग गर्दैछु, एकदम ठुलो रोबुस्ट पुरुष र रोबुस्ट स्त्री पाएन भने मैले अघि नै भने जस्तै निग्रो पुरुषको बिम्ब है यो, कोरियन केटीसँग यौन सम्पर्क हुनुपर्ने, जापानिज केटीसँग हुनुपर्ने रहेछ।
ज्यानको हिसाबमा
भने त्यो बेलामा कस्तो आसन प्रयोग गर्दाखेरि लिङ्ग ठ्याक्क त्यो घर्षण लिङ्ग र योनिको संयोग चाहिँ हुन्छ। जस्तो पछाडिबाट गर्ने कुकुर आसन भन्छ नि त होइन, ब्याकबाट गर्ने आसन, त्यस्तो आसनमा ठ्याक्कै लिङ्गको प्रवेश चाहिँ पुरै हुँदैन, तर चाहिने भाग चाहिँ त्यो योनिमा गएर घर्षण गरेको हुन्छ, त्यस्तोलाई पछाडिबाट आसन गर्नु भन्ने हुन्छ। अनि महिलालाई कन्ट्रोल दिने हो भने कुनै पुरुष थाकेको छ अथवा उसको यौनाङ्गमा उत्तेजनाको कमी छ भने महिला माथि चढेर गर्ने आसन महिलाको कन्ट्रोलमा हुन्छ, घर्षण कति गर्ने कति गर्ने भन्ने कुरा। यस्तो प्रयोग चाहिँ केवल आनन्द तत्काल फेर्नको लागि मात्रै गरिएको होइन। यस्तो एउटा त रस परिवर्तन हुन्छ, खाने चिज त संसारमा कति 8-10 किसिमको होला, मासु पनि हामी 4-5 वटा जनावरको खान्छौँ, तर त्यही पिज्जा बनाएर खान सकिन्छ, त्यही चाउचाउ खान सकिन्छ, त्यही थुक्पा खान सकिन्छ, चिज त त्यही नै हो नि त। आसन परिवर्तन गर्नु चाहिँ त्यो चाउचाउ थुक्पा चिली हालेर नहालेर मोमो नै हेर्नु न कति किसिमको, ओपन मोमो, फ्राइड मोमो, कोथे, त्यसपछि होइन स्टिम मोमो, अब बोतामा प्रायोरिटी छ।
भेराइटिज।
त्यस्तै आसन भनेको त्यो पनि हो, तर त्यो मात्रै होइन कि यदि राम्ररी बुझ्ने हो भने त त्यो पुरुष र स्त्रीको चाहिँ शारीरिक बनावट जुन अस्ति अघि हामीले अघिदेखि आकारको भनिरहेछौँ नि, त्यो आकारलाई व्यवस्थापन गर्न पनि आसनको ठुलो महत्त्व छ। त्यो कुरा पश्चिमी समाजले नै बुझेर 200-300 वर्ष अगाडिदेखि उनीहरू पनि निरन्तर त्यो आसनका कुराहरू गर्न थालेका छन्। तर अझै पनि त्यो व्याख्या त्यति साइन्टिफिक भइसकेको छन् जो हाम्रो पूर्वीय सभ्यतामा 1500 वर्ष अगाडि साइन्टिफिक भइसकेको थियो।
भनेपछि पोजिसन डेफिनेटली म्याटर्स।
84 आसन भन्ने कति सुन्नुभयो होला नि,
सुनेको छैन आज
यो भन्छ नि कति 84 आसन भने त यौनकै आसनहरूको वात्स्यायनले वर्णन गरेको आसनहरूको चर्चा गरेको कि
84वटा।
त्योभन्दा बढी आसनहरूको चर्चा अहिले त आइसकेको छ
ओहो।
होइन। भने त आसन त्यो त केही ठुलो कुरो भएन, कम्बिनेसन न हो आसन भनेको।
अल्टिमेटली हजुरले बोल्दै गर्दा नि त्यो
साइडबाट यौन सम्पर्क राख्न सकिन्छ सुती सुतिकन, तर त्यसमा नि लिङ्ग प्रवेश कसरी गर्ने, कुन एङ्गलबाट गर्ने भन्ने भेरिएसन छ कि। सेक्स त असाध्यै स्वादिष्ट व्यञ्जन हो जसको चाहिँ रिसर्च चाहिँ जति गर्यो त्यति मान्छेले हुन त रिसर्च चाहिँ फेरि मान्छेले रिसर्च गर्ने भनेर खालि म्याथमेटिक्स गर्ने होइन नि, त्यो त मान्छेले गरेकै यौन व्यवहारबाट ल्याउने गर्ने हो नि त। भनेको मतलब स्त्रीको योनिको सबभन्दा संवेदनशील पार्ट कुन हो भन्दा एउटा त योनिभन्दा बाहिर भएको जुन केराउको दाना जस्तो योनि होइन, त्यो जिसपट म पछि आउँछु।
जी स्पट, ए
यो योनिमा जुन लिङ्ग प्रवेश गर्ने पुवालभन्दा माथि पिसाब गर्ने पुवाल हुने भयो, त्यो पिसाबभन्दा पुवालभन्दा माथि त्यो योनिको छालाको सुरुमै त्यहाँ त एउटा डल्लो डल्लो भाग हुन्छ, त्यहाँ चिप्लो पानी लिएर हल्कासँग मसाज, फेरि दल्ने होइन, त्यो दल्ने भने चाहिँ ठुलो लिङ्ग हुनुपर्छ अनि टाइट हुनुपर्छ भन्ने जस्तो कुरा भयो भने हल्का मसाज गऱ्यो भने त्यहाँबाट पुरुष स्त्रीलाई चाहिँ उत्तेजित गराउन सहयोग पुग्छ। र तपाईँले अब जी स्पटमा आएमा त्यही जी स्पट चाहिँ योनिभित्र औँला छिराएर हेऱ्यो भने होइन, जब उत्तेजित योनिभित्र यसरी गऱ्यो भने 3 देखि 4 सेन्टिमिटर माथि अगाडिपट्टिको भागमा, अर्थात् कुनै स्त्री उत्तानो परेर सुतिरहेकी छ भनेदेखि उसको योनिमा गएर पेटतिरको भागमा एउटा रफ एरिया पाइन्छ। त्यो एरियामा चाहे लिङ्गले होस्, चाहे सेक्स टोयले होस्, चाहे औँलाले होस्, घर्षण भन्न मिल्दैन, घर्षण भन्ने शब्द नै अलिकति गल्ती हो, मसाज गर्यो भने
मायालु शब्द,
माया त्यो सबैभन्दा योनिभित्रको, योनि बाहिरको सबैभन्दा संवेदनशील त्यो भयो। स्तनको मुन्टो र त्यो के अरे अघि मैले भने
सानो एउटा के गिर्खा,
गिर्खा जस्तो चाहिँ जुन भगाङ्कुर भन्छ हिन्दीमा, भगाङ्कुर।
बग्याङकुर,
अब यसमा के भनेदेखि योनिभित्रको सबैभन्दा संवेदनशील, योनि भनेको महिलाको भजाइनाभित्रको सबभन्दा संवेदनशील पुवालभन्दा भित्रपट्टिको संवेदनशील पार्ट भनेको जी स्पट हो। र योनिको पुवालभन्दा बाहिरको संवेदनशील अङ्ग योनिकै बाहिरी ओठभित्र बसेको भने चाहिँ क्लिटोरिस, भगाङ्कुर जसलाई नेपालीमा भनिन्छ, सानो गिर्खा जस्तो माथि टुप्पोमा हुन्छ त्यो।
सानो गिर्खा जस्तो हुन्छ।
र स्तन, स्त्रीको चाहिँ ब्रेस्टको चाहिँ टिप, त्यो पनि सबभन्दा उत्तेजनशील भागमा चाहिँ गनिन्छ। त्यस कारणले त्यसलाई कसरी मर्दन गर्ने त, घर्षण गर्ने त भन्ने विभिन्न पोजिसनहरू छन्। अन्त्यमा आनन्द त त्यहीँ छ। अब हामीले त्यसलाई साधारण रूपमा सिम्बोलिक रूपमा भन्ने हो भने आइसक्रिम खाँदाखेरि अथवा हामी यो चटपटी पिरो खान्छौँ नि, विभिन्न अचारहरू जस्तो हुन्छ नि, ट्याक्क हामी कति त फेरि जिब्रोको यस्तो औँलाले लगेर जिब्रोमा टच मात्रै गर्ने हुन्छ नि, सबै कुरा निल्ने अङ्ग कुरा हुँदैन नि, होइन? त त्यस्तो चिज सेक्स भने त्यस्तो चिज हो कि
ओके, जस्तो अब यो प्लेजरकै कुरामा छ, साउथ एसियाको मैले जहाँसम्म सुनेको डेटा अनुसार करिब 10% महिलालाई मात्रै अर्ग्याजम हुन्छ अरे। त्यो भनेको एक्सट्रिम प्लेजर, जसले चाहिँ त्यो एकदमै उसलाई पनि आनन्दित तुल्याउने होइन, अब हेभनली फिल हुने भनौँ न, त्यो अब हेभनली भने के हो थाहा छैन, तर हेभनली फिल हुने भनेर भनिन्छ। र पुरुषको त अब त्यो उसको वीर्य स्खलन नै उसको चाहिँ अर्ग्याजम हो भनेर भनिन्छ।
वीर्य।
कतिपयले चाहिँ मैले सुनेको चाहिँ पुरुषको अर्को छुट्टै खालको पनि हुन्छ भन्ने सुनेको थिएँ, त्यो तपाईँले अलिकति क्लियर गरिदिनु होला। त्यो किन महिलाहरूमा कम हुन्छ? अर्ग्याजम महिलाहरूमा आउने तरिका पुरुषले नै गर्ने हो कि या महिलालाई थाहा हुनुपर्छ?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो, यो सान्दर्भिक प्रश्न पनि हो। पुरुषको बारेमा म छोटो कुरा गरौँ, त्यो कुरै छोटो छ, त्यस कारण म छोटोमै सिद्ध्याउँछु।
सकिहाल्यो,
किन छ भनेदेखि पुरुषलाई अर्ग्याज्म नभइकन वीर्य निष्कासन हुँदैन।
सकिएको।
हस्तमैथुन गर्ने बेलामा पनि, हातले मास्टरबेसन गर्ने बेलामा पनि उसले अर्ग्याज्ममा पुगेरै गर्छ। त्यो अर्ग्याज्म कहिले असाध्यै गहिरो होला, कहिले थोरै होला, त्यति मात्रै फरक हो। अनि त्यो भएको कारणले गर्दाखेरि पुरुषले कहिलेकाहीँ मेरो अर्ग्याज्म नै भएन भन्छ, भनेको त मलाई अर्ग्याज्म चाहिँ धेरै मिठो भएन भन्न खोजेको हो त्यो चाहिँ। तर अर्ग्याज्म नै नभए चाहिँ होइन, अर्ग्याज्म चाहिँ अर्ग्याज्म हो, अर्ग्याज्ममा नपुगेकन वीर्य स्खलन हुँदै हुँदैन।
ए ओके, अर्ग्याजम चाहिँ अर्ग्याजम नै
त्यसको साइन हो त्यो वीर्य स्खलन हुने सिम्टम साइन जे भने नि त्यो हो। अब स्त्रीको अर्ग्याज्म चाहिँ बढी रहस्यमय, बढी विवादित, बढी चर्चित किन भएको भने स्त्रीमा चाहिँ झन् अर्ग्याज्मको पुरुषको भन्दा बढी महत्त्व यस कारण छ कि पुरुषको अर्ग्याज्म त प्रकृतिले नै उसलाई त्यो नभइकन त चाहिँ छोराछोरी बच्चा पनि जन्माउन सक्दैन, जुन बेसिक कुरा हो, एक नम्बर कुरा हो स्त्री पुरुषको रिलेसनमा सृष्टिको हिसाबले, हाम्रो हिसाबले होइन सृष्टिको हिसाबले त्यो कुरै भएन हुँदैन भने उसलाई सजिलो बनाएर पठाइदिएको छ कि। त स्त्रीलाई गम्भीर किन बनाएको छैन, उसको यौन आनन्दमा त स्त्रीमा अर्ग्याज्मको त पुरुषभन्दा बढी महत्त्वपूर्ण हुन्छ, किन त्यो नभइकन पुरुष के अरे स्त्री त शान्तै हुन सक्दिनँ, बाध्य भएर शान्ति हुनैपर्छ।
त्यो हुनैपर्छ।
That is a must. यो भन्यो भने कतिले रेडिकल कुरा गर्यो भन्लान्, तर त्यो मस्ट कुरा चाहिँ धेरै जसो भएको हुँदैन।
स्ट्यान्डर्ड टाइमिङ हुन्छ, यति समयमा उसको आउँछ भन्ने।
होइन होइन, त्यो होइन, म सुन्नुहोस्, यो चाहिँ किन हो, एकदम सिम्पल कुरा छ। फेरि मैले कति न रहस्य कुरा, किनभने पुरुषले त्यसमा ध्यानै दिँदैन, त्यो जरुरी छ भन्ने कुरै सोध्दैन। र पुरुषले त छँदैछ कि ऊ त आफ्नो, जसले पनि आफ्नो त आफ्नो सोच्ने भयो भने तपाईँले मेरो मैले सोच्नु त अस्वाभाविक भएन। स्त्रीले पनि मेरो त यति नै रहेछ भनेर चुप लागिदिन्छ,
कतिपयले थाहै हुँदैन,
थाहा हुँदैन। अर्ग्याज्म भएको थाहा नहुने भन्ने त कुरै आएन नि।
होइन भन्नाले त्यो हुन्छ कि हुँदैन?
अर्ग्याज्म नभएको चाहिँ हुनुपर्ने रहेछ भन्ने पनि थाहा हुँदैन के। जस्तो एउटा उदाहरण म दिन्छु, एउटा शीघ्र स्खलन भइरहने पुरुष छ जसले कि 1 मिनटभन्दा बढी लिङ्गमा चाहिँ योनिभित्र प्रवेश गरेर मसाज गर्नै सक्दैन लिङ्गले योनिलाई।
ए त्यही त भन्नु खोजेँ।
अब नसकेपछि हरेक दिन त्यसमै जान्छ। अनि स्त्रीले पनि यो सेक्स भनेकै यस्तै होला, यति नै आनन्द भएपछि चुप लाग्ने होला, एकछिन गाह्रो हुन्छ, यो त सबैलाई हुन्छ होला, मलाई मात्र होइन, बच्चा पाउँदा पनि गाह्रो भएको थियो अथवा हुन्छ भन्ने सुने हो। यो सेक्स पनि यस्तै होला, सुरुमा असाध्यै मजा आउने अनि एकछिन अलि छटपट्टि लागे जस्तो हुने अनि शान्त हुने भने जस्तो सोच्ने अवस्था आउँछ। स्त्रीको रोल सामाजिक जीवनमा यो प्याट्रियार्कल सोसाइटी भएको हुनाले म बारम्बार कति दोहोऱ्याउँ है, भएको हुनाले स्त्रीको रोल यस्तै रहँदै आएको छ पहिलेदेखि नै। उसले बुझिदिने, उसले बुझिदिनु पर्ने, उसको जन्म नै बुझ्नको लागि भए जस्तो छ। तर जसले एकचोटि, जुन स्त्रीले एकचोटि अर्ग्याज्म चाखेकी हुन्छ नि, त्यसले ठ्याक्कै बुझ्छ मेरो पार्टनर कहाँ कमजोर रहेछ अथवा म मेरो प्रयास कहाँ पुगेन। फेरि पार्टनर कमजोर रहेछ भन्ने मात्रै एकैचोटि बुझ्ने कुरा आएन। उसले के पनि सोच्छ, मेरो कमजोरी पो भयो कि म कहाँनिर चुकेँ, यस्तो मजा आउने रहेछ, यस्तो आनन्द हुने रहेछ, धरती नै यो चाहिँ एकाकार हल्लिने जस्तो अवस्थामा पुग्ने रहेछ भन्ने उसले पछि पछि
सङ्गम, समागम, सम्भोग, सम सम भनेपछि त्यो त जोडिएको होइन, मिलेको हुनु पऱ्यो क्या।
हो। भोग भोग कस्तो राम्रो कुरा गर्नु ल, हरेक कुरा सङ्गम पनि छ, समागम पनि त्यही छ होइन, सम्भोग पनि त्यही छ।
भोग पनि त्यही छ।
समभाव कति छन् सम, अनि एउटालाई बढी एउटालाई कम हुन्छ त?
राम्रा राम्रा कुराहरू।
हुँदैन नि।
Exactly exactly.
स्त्रीको यो अर्ग्यान त यति प्रखर हुन्छ कि कतिपय स्त्रीहरूलाई योनि मार्गको रसहरू मात्रै अर्थात् भजाइनाभित्र भएको विभिन्न ग्ल्यान्डहरूले निकाल्ने रस मात्रै बाहिर निस्किन्छ। कसै कसै त पिसाब थैलीबाट त्यो कन्ट्र्याक्सनले गर्दा जुन एउटा चाहिँ अत्यधिक आनन्द आएपछि यौन सम्पर्क गर्दै जाँदाखेरि प्राक्रीडा पनि राम्रो भयो, पहिलेदेखि चाहना पनि थियो, पुरुष पनि मन परेको छ, पार्टनर पनि मन परेको छ, उसले सेक्स गर्ने तरिका पनि मन परेको छ, एकदम इन्भल्भ भएको छ, अब केही आउन लाग्यो कि केही आउन लाग्यो फिल हुन्छ, सारा शरीरको सम्पूर्ण मांसपेशीहरू कक्रक्क पर्छन्, त्यसपछि शिथिल हुन्छ मांसपेशी र त्यो कक्रक्क परेको बेलामा नै पिसाब थैलीमा पनि जुन पेल्भिक फ्लोरको मसल भन्छ कि हाम्रो चाहिँ पिसाब नली, यो पुरुषमा अण्डकोश, लिङ्ग, अनि त्यस्तै महिलाको चाहिँ योनि, त्यसको वरिपरिका जुन मसलहरू छन् तिनीहरू कन्ट्र्याक्ट भएपछि तिनीहरूले थिच्छन्, थिचेपछि पिसाबको थैलीको भित्तामा पनि परेर पिसाबै पनि निस्किन्छ योनि मार्गबाट,
त्यसलाई के स्क्रिटिङ के भन्ने?
स्क्विर्टिङ भन्छ त्यसलाई।
त्यो पिसाबै निस्किन्छ।
पानी वाल वाल पानी निस्किन्छ।
त्यो त तर धेरै कम प्रतिशत महिलामा मात्रै हुन्छ होला, त्यो एक्सट्रिम आनन्द हो नि त।
हो, त्यो कम प्रतिशत किन हुन्छ भने त्यो किसिमको आनन्द सृष्टि गर्न नसकेर हो। त्यो सृष्टि चाहे महिलाले भइगयो नि, अब भइगयो, अब यति नै भनेर हो कि छोराछोरी रोयो भनेर उठेर हो कि सुतिरह या पुरुषले अब त्यो त धेरै इन्भल्भ हुन नसकेर हो कि नजानेर हो कि, सबभन्दा म त भन्छु यसले उसले भनेर दोष लाउनुभन्दा पनि सम्भोग कलाको बारेमा हाम्रो ध्यानै गएको छैन, समस्याप्रति मात्रै ध्यान छ, त्यसलाई अझ मिठो कसरी बनाउन सकिन्छ, कसरी पकाउने, कति रेसिपी हो थाहा नै छैन क्या हामी कसैलाई पनि।
त्यो सबै कुरा मिलेर हुनु पर्यो।
सम्भोग कला भन्ने पुस्तक मैले त्यसै कारणले पब्लिस रिकमेन्डेड,
त रिकमेन्डेड है, त्यो चाहिँ एकदम हाइली रिकमेन्डेड है। कहाँ पाउँछ सर?
त्यसको कपी अहिले छैन, हामी एक महिना डेढ महिनाभित्रमा त्यसको नयाँ कपी विथ आसनहरूको बारेमा रङ्गिन चित्रहरू छ, त्यसमा सबै छ त्यो चित्रहरू। एकजना चित्रकारले मैले भनेको आधारमा उहाँले चाहिँ त्यो चित्रहरू बनाइदिनु भएको छ, त्यो उहाँको असाध्यै ठुलो ऊ पनि छ। त त्यो मेरो चाहिँ डक्टरेट गर्दाखेरिको पिएचडी स्तरको डिग्री हुन्छ डक्टर, त्यो गराएको थेसिस हो त्यो।
ओके, सर्टमा टिप्सको रूपमा भन्नुपर्दा जस्तो महिलालाई पनि अर्ग्याजम हुने गरी पुरुषले खेल्न सक्ने एक दुईवटा भूमिका।
पुरुषले सबभन्दा पहिले, पुरुष पहिले उत्तेजित हुन्छ, महिला पनि म जस्तै पहिले तयार भएर आएकी हुन्छ भनेर सोच्नु भएन। केही समय उसले कुराकानी गर्नमा समय दिनु पर्यो, यौनजन्य कुराकानी, फ्यान्टासीका कुराकानी, सेक्सुअल टकहरू जुन हुन्छ नि त, डर्टी टक, हेल्दीबाट बिस्तारै बिस्तारै डर्टी, एकैचोटि डर्टी फेरि महिलालाई मन पर्दैन।
डर्टी टक भन्छ,
हामीले महिलालाई बुझ्नु पर्यो।
मारिहाल्छ त्यो।
महिलालाई बुझ्ने के हो भने ऊ चाहिँ त्यो मकै पोल्ने आगो हुन्छ नि तल भुङ्ग्रो भुङ्ग्रो हो त्यो महिला भनेको। हामी भनेको त्यो ज्वाला हौँ के, हामी बलेको ज्वाला हौँ, महिला भनेको भुङ्ग्रो हो के। त्यसमा बिस्तारी पाक्छ, तर त्यो यति पाक्छ कि त्यसको स्वादै अर्को हुन्छ। महिलालाई पहिले उसलाई असाध्यै सम्मान साथ यस्तो तिमी राम्रो ऊ के भन्नुपर्छ, अब सधैँ एउटै भनेर पनि होइन, विभिन्न तरिकाले होइन भन्दै भन्दै अनि त्यसपछि बिस्तारै त्यो टक त आफै डर्टी हुन्छ। डर्टी भन्ने नि एउटा शब्द हो, डर्टी कहाँ त झन् पवित्र हुँदै जान्छ कि त्यो वर्ड चाहिँ एकअर्काको फिलिङलाई एक्सचेन्ज गर्ने हुन्छ। त्यसपछि उसको पिठ्यौँमा हल्का सुमसुम, पिठ्यौँ असाध्यै संवेदनशील मान्छे, धेरैले पिठ्यौँमा बिस्तारै कनाइदिने, सुमसुमाइदिने, अझ अलिकति पछि पछि त अलिकति चिथोरे जस्तै गरेर गर्ने, त्यो विभिन्न महिलाहरूलाई मनपर्ने उहरू हुन्छ। कानको लोती होइन, यिनीहरू अझ फेरि संवेदनशील अङ्गहरू हुन्। निधार जहाँ चुम्बन, अब यो विभिन्न प्राक्रीडाका आसनहरू छन्, इरोजनस जोनहरू छन्, तिनीहरूलाई बुझेर त्यसमा गर्दै गर्दै बिस्तारै हल्कासँग जब ऊ आफै एउटा कुरो के बुझ्नुपर्छ महिलासँग व्यवहार गर्दा भने ऊ आफै तयार भएर आउँछ। तपाईँले अङ्कमाल गर्न तान्नु पऱ्यो महिलालाई भने गल्ती भयो भन्ने बुझ्यो हुन्छ। ऊ आफै तपाईँसँग आफ्नो स्तन तपाईँको छातीमा जोड्दै बिस्तारै आइहाल्छ। त्यो उसलाई उत्तेजना भएपछि उसले एकछिन पनि रोक्न सक्दैन, उसलाई हुनै टाइम लाग्ने मात्रै हो, तात्नै टाइम लाग्ने हो।
त्यसको लागि चाहिँ फोर प्लेको एकदम महत्त्वपूर्ण भूमिका
त्यो फोर प्ले महत्त्वपूर्ण हुन्छ। फोर प्ले भइसकेपछि अझ फेरि अहिले त सुपरफिसियल फोर प्ले र डिप फोर प्ले भन्ने आएको छ होइन। किस पनि त विभिन्न भेराइटीको हुन्छ नि, टङ किस हो कि लिपलक हो कि होइन भन्ने हो त्यो, अथवा सामान्य हो कि।
भइरह्यो।
त्यसपछि त्यो भइसकेपछि अनि यो मैले अघि भनेको जोनहरू छ नि, जुन स्तनको टुप्पो, त्यस्तै क्लिटोरिस जुन भगनास जुन योनि मार्गमै त्यो पार्टमा चाहिँ सुमसुम्याउने, त्यहाँ चाहिँ हल्का मर्दन गर्ने, घर्षण भन्दा नि मर्दन, घर्षण भयो भने दुख्छ, मर्दनले आनन्द दिन्छ, मसाज, त्यो पनि बिचमा केही र्याल अथवा योनिकै सिक्रेसन केही लगाएर गर्ने।
मसाज।
त्यसपछि योनि मार्गभित्र लिङ्गलाई अथवा औँलालाई हल्का हल्का सफा हुनु पऱ्यो, तर फेरि सफा नङ काटेको हुनु पऱ्यो, यो हाइजिनिक कुराहरू हेर्नै पऱ्यो, चोट इन्जुरी होला भन्ने पनि हेर्नु पऱ्यो। त्यो गरेपछि त्यहाँ जी स्पट मर्दन गर्न सकिन्छ। त्यो गरेपछि यौन सम्पर्क राख्दा नि प्रपर आसनको, अब यहाँ आसनको भूमिका आउँछ, प्रपर आसनको प्रयोग हुनुपर्छ। सबै महिला र सबै पुरुषमा मिसनरी आसन सफल हुँदैन। जसको लिङ्गको आकार बढी के अरे महिलाको योनिको आकारसँग मिल्न सक्छ, जो पुरुषले शीघ्र स्खलन हुने पुरुषले त झन् माथि चढेर सेक्स गर्नै कोसिस गर्नुहुन्न, उसको त छिटो झरिहाल्छ। उसले प्यासिभ भूमिकामा बस्नु नै राम्रो हुन्छ। त्यतिखेर महिलाले चढ्न दिनुपर्छ, अथवा साइडबाट गर्नुपर्ने हुन्छ,
पोजिसन चेन्ज गरिराख्नुपर्ने हुन्छ।
पोजिसन चेन्ज गर्ने। तपाईँलाई सबै कुरो गर्न मन लाग्यो भने अलिकति तरकारी, अलिकति जस्तो आसन परिवर्तन गर्ने, खालि शीघ्र स्खलनमा आसन परिवर्तन गर्न समय पास गर्न मात्रै होइन, मसाज भइरहेको टाइमलाई लामो बनाउनलाई पनि आसन परिवर्तनले हेल्प गर्छ कि। त्यो भएपछि सम्पूर्ण आनन्द महिलाले जब पाउँछ, त्यो सम्पूर्ण आनन्द पाउने समय यति नै भनेर हुँदैन।
बडो
जति त्यो प्रिपेयर गरेको, कुक गरेको माने आँचले चाहिँ तातेको भयो, त्यति थोरै समयमा पनि आनन्द प्राप्त हुन सक्छ।
थाहा हुन्छ पुरुषलाई कि उहाँले भन्नुपर्छ, सोध्नुपर्छ।
यस्तो हुन्छ, बानी परेको पुरुषले, माने स्त्री कतिखेर उत्तेजित भई भन्ने कुरो थाहा पाएको पुरुषले मेरो स्वास्नी यतिखेर शान्त भई अथवा मेरो प्रेमिका यतिखेर शान्त भई अथवा स्त्रीले मेरो लोग्ने यतिखेर शान्त भयो भने त्यो सबै थाहा, किन थाहा हुँदैन? यौन व्यवहार भन्ने कुरा एक अर्कालाई थाहा नहुने भन्ने कुरै आउँदैन।
त्यो प्लानिङ गरेर भनेर गर्नु पनि राम्रो हो।
यस्तो हुन्छ। पछि पछि त तपाईँको त्यो प्लानिङ गरिरहनु जरुरतै हुँदैन कि तपाईँको आफै प्लान हुन्छ, अटोमेटाइज हुन्छ त्यो व्यवहारहरू, यौन व्यवहार अटो सिस्टममा जान्छ।
अटो सिस्टममा, अटो पाइलट।
जबसम्म तपाईँको स्त्री सन्तुष्ट भएको हुन्न, उसलाई अर्ग्याज्म हुँदैन, तबसम्म लोग्नेले अर्ग्याज्म श्रीमतीमा भएको अथवा प्रेमिकामा भएको महसुस गर्ने पुरुषले त्यो अर्ग्याज्म भएको छैन भने त्यो दिन उसलाई पनि आनन्द आउँदैन, मैले आनन्द दिन सकिनँ भन्ने उसलाई महसुस भइरहेको हुन्छ।
गिल्टी पनि फिल हुन्छ।
स्त्री असाध्यै अघि नै भने जस्तो मसलमै कन्ट्र्याक्सन भएर शिथिल भएर उसले नगरेसम्म त्यो सन्तुष्ट भएको हुँदैन। सन्तुष्ट भएपछि ल अब मलाई हुन लाग्यो भनेर भन्यो भने नि ल ठिक छ ठिक छ भयो भयो मलाई पनि भयो भनिदिन्छ उसले, होइन? That is the
ending point अथवा क्लाइम्याक्स।
त्यो, तर त्यो क्लाइमेक्स त भए हुँदैन, पुरुष मात्रै स्खलित हुन्छ। उसले भयो भन्यो भने त त्यो त भएको छैन भन्ने बुझ्नु पर्यो। भएको त शरीर भाव हाव सबैले थाहा हुन्छ, सास फेराइ सबै चिज त्यो यो क्लाइमेक्समा पुगेर कस्तो हुन्छ, क्लाइमेक्समा पुगेर त्यसपछि त शान्त हुन्छ नि।
सबै। अब अन्तिममा हाम्रो मास्टरबेसनको टपिक छ, यसमा धेरै कुराहरू आइसकेका छन्, बेसिक कुराहरू थाहा पनि छ मान्छेलाई। तपाईँले टु the point यसको नयाँ आयाम अथवा नयाँ कुरा मास्टरबेसनको सवालमा के छ?
अब मास्टरबेसनको बारेमा चाहिँ म तपाईँले राम्रो प्रश्न गर्नु, thank you. यसलाई हामी लास्टै बनाउँला होइन।
लास्ट भनौँ।
अब मास्टरबेसनको बारेमा चाहिँ एउटा कुरो के छ भने मास्टरबेसन चाहिँ गर्नु बेठीको भन्ने पहिले जुन सोचाइ थियो नि त समाजमा, सबै किसिमको मास्टरबेसन चाहिँ गलत हो भन्ने। म त्यसमा के कुरा भन्न चाहन्छु भने यति एक लाइन मात्रै भन्छु यो कुरा। हामीले त्यो यो कुरो भन्यो मास्टरबेसन सबै किसिमको मास्टरबेसन गलत होइन। अत्यधिक यौन चाहना भएको बेलामा कुनै अमर्यादित र असुरक्षित यौन सम्पर्क गर्नुभन्दा मास्टरबेसन गर्नु धेरै गुणा राम्रो हो।
भन्दा
त्यसले हामीलाई रोगबाट पनि बचाउँछ, अमर्यादित यौन सम्पर्कका साइड इफेक्टहरू नचाहिने असरहरूबाट पनि बचाउँछ।
फिमेल मेल दुवैजनाको लागि
त्यो चाहिँ फिमेल मेल राम्रो, यही मैले भन्नु खोजेको थिएँ। नयाँ कुरो भने पनि त्यही हो, अब बिचबिचको कुरा भने पनि त्यही हो कि मास्टरबेसन स्त्रीमा पनि हुन्छ, पुरुषमा पनि हुन्छ, समलिङ्गमा पनि हुन्छ। जो मान्छेले इमेजिन गर्न सक्छ त्यो मान्छेले मास्टरबेसन गर्न सक्छ।
नयाँ कुरा यही हो।
फ्यान्टासी र मास्टरबेसन एकदम त्यो जुम्ल्या दाजुभाइ जस्तो हुन्। जुम्ल्या भनेको नि सियामिज ट्विन्स जस्तो कि छालै जोडिएको जुम्ल्या जस्तो हुन्। बिना फ्यान्टासी मास्टरबेसन हुँदैन, बिना मास्टरबेसन फ्यान्टासी पनि गर्ने पनि एउटा सीमा हुन्छ होइन।
वाह,
त्यस कारणले अब यसमा अर्को पछि तर त्यो भन्ने यो भन्ने कुरा हामीले धेरै भनिसकेका हुनाले म यति मात्रै छ भनेर मास्टरबेसन हानिकारक हुनसक्छ। नयाँ आयाम यो
ए ओके,
हानिकारक मास्टरबेसनबाट बच्नु जरुरी छ। मास्टरबेसन ठिक भन्दा भन्दा समाज चाहिँ अर्को पोलतिर गइसक्यो, अर्को एक्सट्रिममा गइसक्यो। सबै मास्टरबेसन ठिक होइन। यदि तपाईँलाई यौन उत्तेजना नभइकन लिङ्गमा अथवा योनिबाट चिप्लो पानी प्रशस्त नबग्ने बग्ने अवस्था नआइकन अथवा लिङ्गमा उत्तेजना भएर कडा भएर ऊ नभइकन तपाईँले मास्टरबेसन गर्नको लागि नै पोर्न हेर्ने, पढ्नेमा उत्तेजना पैदा गरेर बल्ल बल्ल फ्यान्टासी गर्दा गर्दा केही कुरो डर्टी भनौँ न अश्लील कुराहरू हेर्दै र अनि बल्ल बल्ल तयार गरेर हस्तमैथुन गर्ने, या स्त्रीले पनि यो मैले गर्नुपर्छ भन्ने गरेर अथवा फुर्सद हुनासाथ हस्तमैथुन गरेर चाहिँ आफूलाई इमेजिन गर्न होस् चाहे जे गरेर होस् हस्तमैथुन गर्नै पर्ने बाध्यता जस्तो सक्छ भएर गर्छ भने त्यस्तो मास्टरबेसनलाई हामीले यो चाहिँ रुग्ण मास्टरबेसन हो।
ए ओके, अननेचुरल,
अननेचुरल भन्दा पनि अननेचुरल त नभनौँ, obsession compulsion, obsessive compulsive OCD सुन्नुभएको छ नि, OCD हो, मास्टरबेसनको ओसिडी हो भन्ने बुझ्नु पऱ्यो।
OCD, ओ
त्यो मास्टरबेसन हानिकारक हो। त्यस्तो मास्टरबेसनले मान्छेको यौन व्यवहारमा क्लाइमेक्स के हो भन्ने पनि हराइदिन्छ, किनभने छिनछिनमा पनि गर्ने, सधैँ गर्ने, फुर्सद भयो कि गर्ने, जोड दिएर गर्ने हुनाले उसको लिङ्गमा उत्तेजना हुने सेन्सहरू नै हराउन सक्छ, इरेक्टाइल डिस्फङ्सनको विकास गरिदिन सक्छ, छिटो स्खलन हुने गराइदिन सक्छ।
हो,
त्यो मांसपेशीहरू कृत्रिम रूपले चलाइरहँदाखेरि चाहिँ बिजुलीको स्विच पनि जतिसुकै राम्रो कम्पनीको भयो भने तपाईँले खट्टा खोलिरहने चलाइरहने तर बिग्रिन्छ नि त होइन।
हो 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 हो,
कहिलेकाहीँ जल्छ चार्जर नै घडाक्क गर्छ। त्यस्तै त्यसलाई त आर्टिफिसियल्ली उत्तेजित जतिखेर पनि चलाइरह्यो भने त त्यसले त हामीलाई गर्छ। मानसिक रूपमा पनि मैले बढी गरिरहेको छु भन्ने फिलिङ हुन्छ, अनि टेन्सन हुन्छ, मैले बढी पो गरिरहेको छु फेरि गर्नै पर्ने सकसक हुन्छ।
हो हो। सो यो राम्रो होइन त्यो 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 तरिकाको।
कतिलाई त पछि के अरे फिमेल पार्टनरसँग भेट भएपछि नै मास्टरबेसन चाहिँ चलाउनु चाहिँ पर्ने, उत्तेजना गर्ने पनि चलाउनु पर्ने, क्लाइमेक्समा पुग्न वीर्य झर्न पनि चलाउनु पर्ने पनि हुने हुन्छ।
ओ गम्भीर कुरा छ यो, नयाँ आयाम।
यो अहिले नयाँ भन्नुभयो, नयाँ पुरानै कुरा हो, तर मान्छेलाई हामीले समय सापेक्ष एउटा स्टेजमा हामीले मास्टरबेसन गर्दा नै गलत हो भनेर जुन थियो त्यो अवश्यम्भावी मास्टरबेसन, राम्रो मास्टरबेसनलाई हामीले गल्ती भनिरहेको थियो।
तर
तर अहिले मास्टरबेसन चाहिँ मान्छेले ठिक हो भनेपछि मान्छे छाडा हो। मान्छेको स्वभाव के हुन्छ भने कानुन नभइकन मान्छे नियममा बस्दैन नि त,
हो हो हो।
त्यो कारणले।
Thank you very much doctor साहब। जिलेट बाबु, हामीसँग डाक्टर साहबलाई दिने एउटा गिफ्ट छ।
हस्, यहाँलाई पनि धन्यवाद,
Thank you so much for coming doctor Subodh.
thank you, मलाई बोलाउनु भयो, यति कुरा भन्न दिनुभयो।
यहाँले यति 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 राम्रो कुराहरू भनिदिनु भएको छ।
खास गरी मैले जीवन नै एक किसिमले यो लाइनमा यो यौनलाई चाहिँ संयमित रूपमा कसरी बिताउने र संयमित यौन चाहिँ कति आनन्ददायक र कति सम्पूर्ण समाजको लागि, किनभने एउटा व्यक्ति मात्रै यौनमा शिक्षित भएर हुँदैन, समाज शिक्षित हुनु पर्यो, परिवार शिक्षित हुनु पर्यो, देशै शिक्षित हुनु पर्यो। अघि नै मैले सुरुमा प्रश्न उठाएँ नि, एउटा देशमा यौन सम्बन्धी निकाय पनि छैन, अस्पताल पनि छैन, त्यो देशको यौन जीवन कस्तो होला? कति कति कुराहरू यौन असन्तुष्ट यौनको कारणले गर्दाखेरि बस्ट भएर आउन सक्छन्, त्यो कुरा हामीले बुझ्नु जरुरी छ।
होप अब फ्युचरमा कुनै समय, अब भन्दा केही समय
प्रयास गर्दै जाने हो। म त निजी क्षेत्रको मान्छे एक्लै छु, तपाईँले बोलाउनु भयो त कहाँ आएँ, अर्को बोलाउनु अर्को, त्यही कुरा भन्छु मैले सधैँ होइन।
हजुर,
तर मलाई पनि एउटा सङ्गठित प्रयासको जरुरी छ भन्ने फिल हुन्छ। मैले गरेको कुरा त मेरो जीवनपछि म त्यसलाई एक ठाउँमा छोडेर जानुपर्ने हुन्छ, तर समाजले सिक्ने के त अर्गनाइज चाहियो नि, अनि बल पनि त चाहियो नि, साधन स्रोतहरू सबै पुर्याउनको लागि।
डेफिनेटली। हो
तपाईँले बोलाउनु भएर पो मैले यो मिडियामा यसरी आएर भन्न पाएँ, नभएदेखि त मैले पनि प्लेटफर्म खोजेर हिँड्नुपर्ने हुनसक्छ होइन।
हो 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 हो,
अनि म आइदिएन पो तपाईँले पनि मलाई सोध्न पाउनुभयो, नभए तपाईँलाई पनि त्यो तपाईँ आफैको जीवनमा पनि तपाईँलाई कतिपय अप्ठ्यारोहरू महसुस भइरहेको हुनसक्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, हो हो हो। Thank you doctor साहब। हाम्रो सिल्भर सिक्सको वार्म ओइल यहाँको लागि, यो चाहिँ थेरापी ओइल हो, वार्म oil.
हस्, thank you. कस्तो थेरापी हो?
यो चाहिँ हड्डी सड्डीहरू दुखेको नेपाली प्रडक्ट नै हो, मड्केको सड्केको सबैतिर काम लाग्छ भनेर भन्नुभएको छ।
ए, अनि यो फेरि थेरापीहरू त सेक्सोलोजीमा पनि प्रयोग हुन्छ, तपाईँलाई म बताइरहँ, यो तपाईँले भनेपछि मलाई याद आयो। सेक्सोलोजीको उपचारमा थेरापीको सबभन्दा ठुलो रोल छ है।
ए ओके, थेरापी गर्न जरुरी छ।
हो, ट्रिटमेन्ट मेडिसिन मात्रै सबै कुरा होइन, थेरापी पनि असाध्यै महत्त्वपूर्ण कुरा हो सेक्सुअल प्रब्लमहरूको सोल्युसनमा।
ओके, र हामीसँग अर्को बिबल युनिसेक्स सलुनको तर्फबाट एउटा गिफ्ट भाउचर छ, यसलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ।
Thank you, thank you, thank you, thank you.
यो 10,000 रुपिस बराबरको गिफ्ट voucher हो। यसले चाहिँ तपाईँले facial, hydra facial, hair makeup सबै गर्न सक्नुहुन्छ। Thank you so much for coming.
त्यसो भए त म त महँगो बोल्दो रहेछु है।
हजुरको धेरै हजुरको expertise. Thank you so much doctor, thank you very much, thank you.
Thank you.